यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब प्राय म अभिषेक जोशीसँग राजनीतिक संवाद भन्दा धार्मिक आध्यात्मिक संवाद गरेर यहाँसम्म आइपुगे। कहिलेकाहीँ मैले राजनीति पनि गरेँ संवाद। अब यहाँ गएको निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्थ्यो। त्यसपछि हामीले संवाद गऱ्यौँ, यो राप्रपा भन्ने नामै खारेज गरौँ, हलो चिन्ह नै हटाउँ भनेर यहाँले त्यति बेला प्रस्ताव गर्नुभएको थियो अन्तर्वार्ता मार्फत। अहिले यो व्यापक त्यही स्थितिबाट अगाडि बढेको अवस्था, राप्रपा फुट्या हो कि धवल शमशेरहरूले फुटाएको कि घर छोडेर गएको कि अथवा के हो? उहाँहरूले फुटाएको भन्नुभएको छैन। अनि अभिषेक जोशी चाहिँ गएको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार बन्नुभएको, आज तपाईँ धवल शमशेरको पक्षमा हो कि राजेन्द्र लिङ्गदेनको पक्षमा हो कि के हो खास कुरो? मैले यहाँबाट सुरुवात।
चुनाव चिन्ह फेर्ने विषयमा नि त्यो भिडियो हेरिसकेपछि धेरैजना राप्रपाकै नेता कार्यकर्ताले मसँग तल्लो तहका, माथिल्लो तहका त अब आफ्नै दुनियाँमा हुन्छन् होइन, तल्लो तहकोले मलाई भनेको कुरा चाहिँ के हो भन्दाखेरि यो वास्तविकता हो, यो हलो चुनाव चिन्ह चाहिँ फेर्नै पर्ने छ भनेर धेरैजनाले मसँग एउटा आफ्नो मनको कुरा व्यक्त गरे। त्यहाँभित्र एउटा समस्या मैले देखेँ। कस्तो समस्या देखेँ भन्दा खुलेर कोही केही कुरा बोल्दैनन् क्या, चाहे महत्त्वपूर्ण विषय होस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
यो चाहिँ एउटा बहसको विषयको रूपमा लिएर जाउँ न भन्ने त्यहाँभित्र त्यो चलनै संस्कारै रहेनछ।
राप्रपामा छलफलै नहुने
त्यो छैन रहेछ। त्यहाँ के रहेछ भने मैले यो कुरा बोलेँ भने अध्यक्ष रिसाउने हो कि, उपाध्यक्ष रिसाउने हो कि, महामन्त्री रिसाउने हो कि, म चाहिँ कुनै कित्ताको नै नदेखिने अवस्थामा पो पुग्ने हुँ कि, मेरो छत्र छाया नै हराउने हो कि भन्ने प्रकारको एउटा डर रहेछ क्या। अनि त्यो छत्र छायाको खोजीमा पार्टी प्रणालीलाई जीवन्त राख्नको लागि कतिपय अनिवार्य रूपले बहस हुनुपर्ने कुराहरूमा त्यहाँभित्र बहस हुँदैन। हेर्नुहोस्, अब म कसको पक्षधर भन्ने विषयमा म कसैको पक्षमा छैन, म तटस्थ छु।
राप्रपामा पनि हुनुहुन्न?
छु पनि छैन पनि अवस्थामा पुगेको छु साँच्चीकै भन्दा।
के हो त्यो भनेको?
त्यो के हो भन्दाखेरि यहाँदेखि अगाडि जाने कि नजाने त, यहाँदेखि अगाडि देखिने गरी एउटा लेभल, राप्रपाको लेभल बोकेर हिँड्ने कि नहिँड्ने त भन्ने एउटा कन्फ्युजनमा म पुगेको छु। धेरै कारणहरू छन्, धेरै कारणहरू मध्येको अब एउटा त यही जुन अहिले तपाईँले भन्नुभयो फुटेको हो कि, चोइटिएका हुन् कि, घर छोडेका हुन् कि भन्नुभयो नि, होइन।
उहाँहरू फुट्या पनि भन्नुहुन्न।
अब टाउको तपाईँको दुखिरहेको छ भने बाँकी शरीरमा तपाईँले स्वस्थपन महसुस गर्नुहुन्न। टाउको दुखिरहेको छ भने त्यो दुखेको टाउको कारणले बाँकी शरीरमा पनि कमजोरी महसुस भइरहेको छ। त यो राप्रपा भनेको टाउको दुखेको मान्छे जस्तो भएको छ। पहिला त्यो टाउको दुखाइ ठिक गर्नु पर्यो, बाँकी शरीर आफै स्वस्थ भएर कुद्छ। अब हातखुट्टा बलिया छन् तर टाउको दुखिरहेको छ, अनि टाउकोले के भन्छ भने तिमीहरू त दौड्नु पर्यो नि, दौड्नु पर्यो, कुद्नु पर्यो भन्छ। यो त चल्ने त यसको निर्देशनमा हो नि, यही खराब भएर बसेको छ, यही दुखेर बसिरहेको छ भने बाँकी चाहिँ जतिसुकै तन्दुरुस्त भयो भने कसरी दौड्न र कुद्न सक्छ? तल्लो तहमा आत्मविश्वास किन सञ्चार हुन सकेको छैन आजको दिनसम्म? तल्लो तहका मान्छेहरू खुलेर किन समाजमा गएर सङ्गठन विस्तार गर्नलाई तयार छैनन् त मानसिक रूपले आजको दिनसम्म भन्ने कुरो समीक्षा गर्नुपर्छ। मैले एकदमै तितो 3-4 वटा कुरा राखेको छु। मलाई त्यहाँनिर को रिसाउँछ को खुसी हुन्छसँग मलाई सरोकार हुनै छोडिसक्यो, किनभने मलाई केही पाउनु नै छैन। कसैले त्यहाँ मलाई केही दिन्छ कि भन्ने आशले म त्यहाँ गएको पनि थिइनँ र अहिले पनि छैन। पार्टीको अहिलेसम्मको सक्रिय सदस्य सङ्ख्या कति हो त? त्यो त एउटा न्यूनतम कुरा हो जुन केन्द्रीय सदस्यहरूले थाहा पाइराख्नुपर्छ। त्यहाँको राम्रै राम्रो पदाधिकारीलाई तपाईँले सोध्नुहोस्। अब यो इन्टरभ्यू सार्वजनिक भएर त्यहाँ लाजकाजले खोजेर एउटा डाटा तयार पार्यो भने बेग्लै कुरा हो, नभए सोध्नुहोस् तपाईँको चाहिँ आधिकारिक रूपले गएको चुनावमा मत दिने खालको सक्रिय सदस्य सङ्ख्या कति थियो भनेर सोध्नुहोस्, डाटा नै छैन। अनि कसरी पार्टी चल्छ? एउटा संस्थासँग, एउटा सङ्गठनसँग प्रष्ट रूपले आफ्नो चाहिँ सदस्यहरूको सङ्ख्या हुनुपर्छ कि पर्दैन? मानम हामी कहाँ 1.5 लाख मान्छे सदस्य छन् रे मानम, त 1.5 लाख इन्टु 3 हान्दाखेरि 4.5 लाख त भोट आउनु पर्ने थियो।
1,20,000 भोट कहाँ हराए? अनि पार्टी चल्ने हो कि? अनि तपाईँको पार्टी जीवन्त छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ नि त। जब खोजबिन सुरु हुन्छ, छानबिन सुरु हुन्छ, तपाईँसँग स्पष्ट डाटा हुन्छ।
97% उम्मेदवारको त जमानत जफत भएछ।
97 कि 98%।
97% उम्मेदवारको।
तेस्रो को रहेछ समाज जमानत जोगाउने?
एउटा ज्ञानबहादुर शाही भइहाल्नुभयो, एउटा राजेन्द्र लिङ्गदेन हुनुभयो होइन, अनि अर्को को छ है?
उहाँ त जित्नुभयो, अध्यक्षको 15,000 थ्रेसोल्ड कटाउनु भयो अर्को।
97% भन्ने आएको छ
ल ठिक छ, भनेपछि 3 जना भए पनि कमसेकम जमानत फिर्ता पाउने व्यक्ति परेछन् हो।
परे। अब यसमा मैले भन्न खोजेँ तपाईँले टाउकोमा समस्या छ।
अनि यहाँनिर म एउटा अर्को थप्छु है, यो बोल्दा बोल्दै स्मरणमा आयो। साथीहरूले के भन्छन् भने काङ्ग्रेस एमाले माओवादीको हालत त्यस्तो भयो, मधेसवादी त झन् होइन चिप्लिए पुरै शून्यमा झरे भन्छन् कि। काङ्ग्रेस एमाले माओवादीलाई हेरेर राप्रपा सन्तुष्ट हुने होइन, किनभने काङ्ग्रेस एमाले माओवादीको व्यवस्थाको विकल्पमा हामीले राजनीति सुरु गरे। हामी हर्क साम्पाङलाई हेरौँ न, हर्क साम्पाङ किन हामीभन्दा माथि चढे त भन्दाखेरि हामीले आशाको किरण देखाउन सकेको भए, हामीले सम्भावनालाई जबरजस्त रूपले समाजमा स्थापित गर्न सकेको भए, हामी चाहिँ निर्विकल्प हौँ भन्ने कुरा जनताको मन मस्तिष्कमा चाहिँ दह्रो तरिकाले छाप छोड्न सकेको भए माओवादी भन्दा पनि माथि हुनुपर्थ्यो कि हामी कमसेकम चौथो नम्बरको शक्तिको रूपमा हामी उदय हुनुपर्थ्यो। अहिले संसदमा कति 5-6 वटा राष्ट्रिय पार्टी छन् क्यारे होइन, राजसपा, काङ्ग्रेस, एमाले, माओवादी, श्रमशक्ति र राप्रपा हो, 6वटा राष्ट्रिय पार्टी छन् मात्रै, 6वटा मात्रै राष्ट्रिय पार्टी छन्। सबभन्दा पुछारमा राप्रपा छ। अब चित्त बुझाउनको लागि काङ्ग्रेस एमाले माओवादीको त त्यो हालत भयो भन्छ, तर सदनमा नयाँ एउटा पार्टी आयो जो हामीभन्दा एक स्टेप माथिको हो, त्यो किन गयो त भन्ने चाहिँ फेरि कारण खोज्दैनन् क्या। काङ्ग्रेस एमाले माओवादीको त यो हालत हुनु नै थियो, किनभने यिनीहरूसँगै जनता आजित भयो हो नि त। यही तिनवटा शक्तिसँग वाक्क दिक्क प्याक्क भएर यसको विकल्पको रूपमा नयाँ गणतन्त्रवादी शक्तिलाई स्वीकार गरे हो पब्लिकले। त हामी कहिले काङ्ग्रेस एमाले माओवादीको चाहिँ लाइनमा उभियौँ र हामी उनीहरूसँग आफूलाई तुलना गर्ने? हामी त समग्र रूपले व्यवस्था विरोधी शक्ति हौँ। हामीले चाहेको व्यवस्था यो हो भन्ने कुरा जनताको मन मस्तिष्कमा बस्ने गरी क्या छाप पर्ने गरी हामीले कहिले काम गऱ्यौँ? त्यो कामै हामीले गरेनौँ।
के गर्यो त राप्रपाको सङ्गठनले यो अवधिमा 79 देखि 82 सम्म के गर्यो, 79 सम्म के गर्यो, काम के गर्यो त पार्टीले? हामी हेर्दाखेरि
काम के गर्यो भन्ने कुरा त पदाधिकारीहरूलाई सोध्नु, सबै एउटा चोइटिएर गइसक्यो होइन, त्यो उहाँहरूले नै त्यही भनिसक्नुभयो त, हामी छोडेर हिँडेको हो भनिसक्नुभयो त होइन।
चोइटिया हो, घर छोड्या हो अथवा फुट्या हो? एउटा कुरा नि, अभिषेक जोशी
तपाईँले काम के गर्यो भन्नुभयो नि, मैले त्यही भएर भन्दैछु। काम के गर्यो भन्ने कुरा एउटा धवल शमशेरको पङ्क्ति अथवा उहाँको साथमा लाएर एउटा हिँडिसक्यो होइन। अरू कोही व्यक्तिगत रूपले छोड्दै राष्ट्रपतिर प्रवेश गरिराखेका छन्, अरू कोही व्यक्तिगत रूपले अब राजनीति नगर्ने भनेर विश्राम लिन खोजिराखेका छन्, अरू कोही दिक्क भएर बसेका छन्, यो यस्तै कहिले नसुध्रिने भयो भन्दैछन्। टुटफुटको राजनीति हेर्नुहोस्, नेपालको संसदीय इतिहासमा सबभन्दा बढी टुटेको फुटेको पार्टी कुन हो भन्दाखेरि राप्रपा नम्बर 1 मा आउँछ होला यदि हामीले इतिहास खोतलेर हेऱ्यौँ भने। र यो पार्टी फेरि के कुरामा घमण्ड गर्छ भने मैले राज संस्था र हिन्दू राष्ट्र बोकेको छु। आफ्नो व्यवहार चाहिँ, आफ्नो चरित्र चाहिँ निहाल्दैन क्या। फेरि राज संस्था र हिन्दू राष्ट्रको चाहिँ एजेन्डा बोकेर हिँडेको छ भने जति घमण्ड गर्छन् त्यति नै आफ्नो चरित्रलाई निहालेर हेऱ्यो भने कमसेकम टुटफुटको यति लामो श्रृङ्खला चाहिँ यसले भोग्नुपर्ने थिएन होला। त बितेको 4 वर्ष पुरै
के गरेर बितायो राप्रपाले अर्धनिद्रामा?
अर्धनिद्रामा, कुम्भकर्ण 6 महिना सुत्थ्यो भने जस्तो पार्टी 4 वर्ष सुतेको
अब एउटा कुरा नि, जस्तो अभिषेक जोशी राष्ट्रिय प्रजातन्त्र पार्टीको नर्सरीबाट हुर्किँदै आएको पात्र होइन, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नजिकबाट चिन्नुभयो, आफ्नो विचार अथवा आफ्नो आस्था अथवा आफूलाई डोर्याउन सक्ने सिद्धान्त त्यहाँ छ कि भनेर तपाईँ राजनीति त्यहाँ चाहिँ तपाईँको फिट गर्न खोज्नुभयो।
होइन।
तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा बोल्नुभयो कि सबैभन्दा टुटफुटको इतिहास बोकेको पार्टी कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी छ इतिहासमा। यो पनि सत्य छ, किनभने 2047 सालमा यो पार्टी स्थापना हुँदा नै दुई टाउके जन्मिया छ के, थापा र चन्द भएर जन्मियो। त्यसपछि यसलाई फुट्न आइतबार लागेन, फेरि जुट्न पनि आइतबार लागेन, कमाका आधारमा पनि फुट्यो, फुल स्टपका आधारमा पनि फुट्यो, कसका जुङ्गा लामा कसका जुङ्गा छोटा भन्ने आधारमा पनि फुट्यो, टुट्ने फुट्ने गीताको छोएर कसम खाए फुट्दैन भनेर फेरि पनि फुटे। यस्तो इतिहास बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी 4 वर्ष सुतेर बितायो भन्नुभयो नि तपाईँले। यो कमजोरी कसको? राजेन्द्र लिङ्गदेनको मात्रै हो त? धवल शमशेरले बोक्नु पर्दैन त? त्यहाँका पहिलाका संस्थापकहरू पशुपति शमशेरदेखि प्रकाश चन्द्र लोहनी हुँदै कमल थापा अहिले मिसिएका फेरि पनि छुटेका, फेरि पनि मिसिएका, कमल थापाले बोक्नु पर्दैन त, अभिषेक जोशीहरूले बोक्नु पर्दैन त, एक्लो राजेन्द्र लिङ्गदेन त्यो टाउकोलाई मात्रै दोष दिएर हुन्छ त?
होइन, राजेन्द्र लिङ्गदेन व्यक्तिलाई मैले दोष दिएको, टाउको भने राजेन्द्र लिङ्गदेन होइन नि, यो बुझाइबाट बाहिर निस्किन पर्यो क्या।
टाउको भने हुनाले
टाउको भनेको कार्य सम्पादन समिति हो। त्यो कार्य सम्पादन समितिमा 50-52 जना कति छन् मलाई त त्यो सङ्ख्या पनि थाहा छैन, होइन? त्यो भनेको चाहिँ पुरा पार्टी सञ्चालन गर्नको लागि निर्माण गरिएको सबभन्दा उपल्लो व्यवस्था हो राप्रपाको कार्य सम्पादन समिति, होइन? त्यो समितिमा त एउटा सङ्ख्या छ नि त, त्यो सङ्ख्या को हो त? त्यो सङ्ख्या अध्यक्ष हो, त्यो सङ्ख्या उपाध्यक्षहरू हुन्, त्यो सङ्ख्या महामन्त्रीहरू हुन्, होइन? त्यहाँ कोषाध्यक्ष छ, त्यहाँ प्रवक्ता छ, त्यहाँ प्रदेशका चाहिँ प्रमुखहरू होलान्, त्यहाँ केन्द्रीय समितिका पनि कोही सदस्यहरू टिपेर लगेका छन् होला। त्यो हो पुरा बडीलाई सञ्चालन गर्ने दिमागी संरचना हो कार्य सम्पादन समिति। अब दिमागी संरचना नै खलबलिएर बसेको छ भने बाँकी शरीर चल्छ कसरी? हेर्नुहोस्,
अब बाँकी शरीरमध्येको एउटा हात अथवा खुट्टो अथवा दुइटै हात खुट्टा गए, अब
होइन, त्यो दिमागी संरचना भित्रैबाट निस्केर गएको छ 5-6 जना।
5-6 जना मात्रै भएर 183 जना गइसक्यो।
183मा सबैका सबै कार्य सम्पादनमा थिएनन्, कार्य सम्पादनभित्रबाट 5-7 जना निस्केका छन्।
5-6 जना
बाँकी तल घाँटीदेखि मुनिको केन्द्रीय समितिबाट अथवा जिल्लाबाट अथवा प्रदेशबाट अथवा पालिकाबाट निस्केर गएको समूह छ है। मैले यो सुतेर बसेको किन भनेको भन्दाखेरि एजेन्डाको हिसाबले राजनीति कम गरे के यहाँभित्र मान्छेले व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर राजनीति गरे, नत्र फुट्नुपर्ने कारण के त भन्नुहोस् न। चन्द र थापा फुटे, किन फुटे भनेर कसैले त्यसको विश्लेषण गर्यो? के त्यो एजेन्डा बाजिएर फुटेका थिए?
विचार बाजेर फुटेकै,
एजेन्डाको एक्सर्साइज कम भयो भनेर फुटेका थिए?
विचारको पनि थिएन सिद्धान्त।
विचार चाहिँ एकदम प्रतिस्पर्धी भएनौँ हामी, सैद्धान्तिक रूपले चाहिँ हामी कम भयौँ भनेर फुटेका थिए? इमान्दार मान्छेलाई हामीले पोलिटिक्समा ठाउँ दिन कन्जुस्याइ गर्यो भनेर फुटेका थिए? होइन। चाकडी बजाउने, चाप्लुसी गर्ने, भजन गाउने, स्तुतिगान गर्ने, त्यो नाङ्गो सम्राटको कथा छ नि, नाङ्गो सम्राटका पदाधिकारीहरू जस्ता मान्छेहरूले घेरिएर बसेर फुटेको यो पार्टी बारम्बार। यसको टुटफुटको हरेक इतिहास हेर्नुहोस्, कहीँनिर पनि सैद्धान्तिक विमतिको कारणले गर्दाखेरि, योग्य मान्छेहरूलाई नियुक्ति दिने कुरामा असन्तुष्टि भएको कारणले गर्दाखेरि, सङ्गठन निर्माणमा प्रतिस्पर्धा चलेको कारणले गर्दाखेरि फुटेकै छैन। सबै भजन गाउने मध्ये को सबभन्दा अगाडि नम्बर 1 मा को उभिने भन्ने कम्पिटिसनले गर्दाखेरि पार्टी फुटेको छ र त्यसको अन्तिम श्रृङ्खला अहिले चोइटिन पुगेको होइन। र सुतेर बसे मैले किन भनेको भन्दा परिणामलाई हेरिकन जब काङ्ग्रेस एमाले माओवादीसँग आफूलाई दाँजेर साथीहरू घाउमा मलम लाउन थाले, अनि मैले चाहिँ के सोचेँ भन्दा यो सुतेरै बस्या हो होइन भने यसले हर्क साम्पाङको पार्टीलाई हेरिकन अलिकति भए पनि लाज मान्नु पर्थ्यो। चित्त बुझाउनुको लागि असफललाई हेर्छ क्या मान्छेले, तर सफलताको भोक जगाउनका लागि सफल मान्छेलाई हेर्नुपर्छ। तपाईँ आत्मसन्तुष्टिमै रमाउने तपाईँको उद्देश्य हो भने आफूभन्दा गरिबलाई हेर्नुहोस्, आफूभन्दा कमजोरलाई हेर्नुहोस्, आफूभन्दा असहायलाई हेर्नुहोस्, तपाईँको चित्त बुझ्छ, किन तपाईँ त त्योभन्दा राम्रो पोजिसनमा हुनुहुन्छ, अथवा उसको तुलनामा तपाईँसँग अलि बढी चिजहरू छन्, तपाईँ अलि बढी सुरक्षित हुनुहुन्छ। तर तपाईँ चित्त बुझाउने होइन, तपाईँ अझ खारिएर अगाडि बढ्न चाहनुहुन्छ र तपाईँमा चाहिँ सफलताको भोक अझै छ भने, तपाईँ अझै सफल हुनको लागि भोक जगाएर बस्नु भएको छ भने तपाईँ आफूभन्दा कमजोर मान्छेलाई हेर्ने होइन, आफूभन्दा बलियोलाई हेर्ने, आफूभन्दा एक स्टेप माथिकोलाई हेर्ने, त्यो कसरी त्यहाँ पुग्यो त, त्यो ठाउँमा पुग्नलाई मैले के गर्नुपर्छ त भनेर हेर्छ नि त। अनि त्यसको लागि उसले एक्सर्साइज गर्छ। त्यसपछि प्राप्त हुने नहुने भन्ने कुरो त एक्सर्साइज गरेपछि थाहा हुने हो नि। अनि तपाईँ 14 सिट आए पनि खुसी, तपाईँ 5 सिट आए पनि खुसी, तपाईँ एक सिट आए पनि खुसी, एकदम सन्यासी प्रवृत्ति तपाईँको छ। अनि यो सुतेर बसेको हो नभनिकन के भन्ने त त्यसपछि?
अब त्यसो हो भने नि, अब अहिले उहाँहरू निस्किनु भयो नि, उहाँहरूले टाउको सुतेर बस्यो, कार्य सम्पादन जो यहाँले भन्नुभयो त्यो सुतेर बस्यो, त्यसकारण हामी चाहिँ उठेर अगाडि बढ्न चाहन्छौँ, यो राप्रपाको ब्रान्ड बिग्न छाड्यो। यहाँले भने जस्तो सुतेर बस्या भन्नुभएको छैन। मुद्दा राज संस्था र हिन्दू राष्ट्रको बोक्ने, तर राज संस्था र हिन्दू राष्ट्र बोक्ने अरू समूहहरूलाई नजिक आउन पनि नदिने, अथवा तिनकुनेको आन्दोलनमा धवल शमशेर र रविन्द्र मिश्रहरू नेतृत्व गरेर जाने, धरपकडमा पर्ने, पार्टीको नेतृत्व राजेन्द्र लिङ्गदेन त्यहाँ जाँदै नजाने, पक्राउ परेकाहरूलाई रिहाई गर्नका लागि मागै नगर्ने, उहाँहरू त यसरी आउनुभयो नि त, यस्तो कुरा लिएर आउनु।
अनि मैले त्यही भएर तपाईँलाई भने टाउको चाहिँ दुखेर बसिरहेको छ, टाउको खराब भएको छ होइन। यो सबै तपाईँले अहिले भनेका कुरा टाउको भित्रका समस्याका कुरा हुन्। टाउकोदेखि तलको शरीरमा यो खालको कुनै समस्या नै थिएन। तर माथि टाउको स्वस्थ राख्नुपर्ने ठाउँमा टाउको झन्झन खराब हुँदै जाने, झन्झन दुख्दै जाने भइसकेपछि तपाईँ तल शरीर स्वस्थ खोजेर हुँदैन कि।
भने फुटाएर जानु पर्थ्यो कि यो कुराको सम्बोधन गर्नको लागि वार्ता गर्नु पर्थ्यो कि?
होइन, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त उहाँहरूले महाधिवेशन भिड्न पर्थ्यो,
अब महाधिवेशन फेरि अध्यक्षले सारेको सारै कार्य सम्पादन समितिको बैठक राख्न,
त विशेष अधिवेशन बोलाउनु पर्थ्यो।
फेरि गगन स्टाइलको हुने होला फेरि त्यहाँ
अब भए हुन्थ्यो नि त, के भयो त? चोइटिएर जानुभन्दा त एउटा आफ्नो स्ट्यान्ड देखाए हुन्थ्यो नि त, एउटा आफ्नो पावर देखाए हुन्थ्यो, पावर सो गरे हुन्थ्यो नि त आफ्नो एउटा।
भनेपछि उहाँहरू भाग्न हुन्थेन, भाग्न हुन्थेन,
यो गएर त के समस्या समाधान भयो त ल भन्नु।
झन् राप्रपा कमजोर भयो। तर राजेन्द्र लिङ्गदेनले त गोर्खाबाट हुङ्कार गर्दै हुनुहुन्थ्यो, फोहोरका किराहरू गएको हो, केही फरक पर्दैन, फोहोर गएको हो भनेर।
अब तात्तातो कुरा हो, चोइटिएर जानेहरू तात्तातो कुरा हुन् होइन। यसले कहाँसम्म असर पर्छ भन्ने कुरा तुरुन्तै देखिँदैन नि। 6 महिना कुर्नुपर्ने हुनसक्छ, 3 महिना कुर्नुपर्ने हुनसक्छ।
अब राप्रपा भन्ने पार्टी ब्रान्ड, अब तपाईँले जे भन्नुभएको थियो त्यो रहन्छ, मान्छेको विश्वास रहन्छ राप्रपामा,
हेर्नु, 3-4वटा कुराले गर्दा यो धेरै कमजोर भएको छ।
अब रहन्छ पार्टी।
मैले भने त्यही भन्दैछु त, 3-4वटा कुराले गर्दा धेरै कमजोर भएको छ, धरातल धेरै कमजोर भएको छ। त्यो हल्लेको दाँत जसको जरा जस्तो भइसक्यो, त्यो कसैले अलि जोरले तानिदियो भने उप्केर आउँछ नि, त्यो अवस्थामा पुगेको छ। अब रियलाइज गर्छन् कि गर्दैनन् आफ्नो ठाउँमा हो, तर तल गएर सोध्नुभयो भने कसैसँग उत्साह छैन। उत्साह मरेका कार्यकर्ताको सङ्गठन बनेको छ यो पार्टी अहिले। जब सङ्गठनका साथीहरूको उत्साह मर्छ त्यसपछि त्यो जीवित कसरी रहन सक्छ? त उत्साह भर्ने कार्य जसले गर्नुपर्ने हो उनीहरू उत्साह भर्न नै तयार छैनन्। उनीहरू त आपसी झगडामा रमाइरहेका छन्।
तर हेर्नुहोस् त, योभन्दा अगाडिको महाधिवेशनबाट जब राजेन्द्र लिङ्गदेन जितेर आउनुभयो, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबा नै दोहोरे त्यति बेला काङ्ग्रेसभन्दा त अझै फार बेटर पार्टी त राप्रपा रहेछ, जसले युवा नेतृत्वलाई कमल थापालाई हराएर युवा नेतृत्व ल्यायो। काङ्ग्रेसमा त्यही शेरबहादुर देउबा दोहोऱ्यायो, तर राप्रपाले त्यो गरेन। राजेन्द्र लिङ्गदेनले बोलेका अभिव्यक्ति गाउँमा जाने भने सबलाई चोरायो भन्छन्,
त्यतिखेर मैले अध्यक्षज्यूलाई एउटा कुरा निवेदन गरेको थिएँ। मैले के भनेको थिएँ भने रविहरूको उदय भइसकेको थिएन क्या, रासोपा पार्टी आएको थिएन, जन्मेको थिएन। मैले उहाँलाई के भनेको थिएँ भने अहिलेको नेपालको पोलिटिक्समा तपाईँ मात्रै एउटा व्यक्ति हो जो निष्कलङ्क छ, सेतो कपडा जस्तो छ, जसमा एउटा सानो धब्बा पनि छैन। तपाईँले अहिले तुरुन्तै कुनै गलत कार्य गर्नुभयो भने पनि जनताले राजेन्द्र लिङ्गदेनले ठिक गर्यो, राजेन्द्र लिङ्गदेनको विरोध गर्नेहरू फटा हुन् भनेर भन्छ।
त्यो बनिएको थियो त्यो।
त्यही भएर अहिले एउटा निर्मम निर्णय लिनुहोस्, पार्टीलाई निर्मम तरिकाले व्यापक शुद्धिकरणको दिशामा लिएर जानुहोस्, सबैको सदस्यता खारेज गरेर जिरोबाट सुरु गर्नुहोस्। 01 राप्रपाको सदस्य राजेन्द्र लिङ्गदेन, 02 राप्रपाको सदस्य फलानु, 03 फलानु फलानु फलानु। त्यसले दुईटा काम गर्छ। एउटा, पार्टीमा ऐजेरूको रूपमा बसेकाहरूलाई पन्छाउन काम लाग्छ, किन नयाँ ढाँचामा गएपछि त नयाँ तरिकाले व्यवस्थापनको कुरा आउँछ। नयाँ तरिकाले व्यवस्थापनको कुरा आउँदाखेरि के भयो त भन्दा हिजोदेखि जसले अडचन पैदा गरेर बसेका छन्, जसले गुट चलाइरहेका छन्, जो चाकडी चाप्लुसीको चाहिँ राजनीति गरिरहेका छन्, जो स्वार्थ केन्द्रित भन्दा पर नदेख्नेहरू छन्, तिनलाई पन्छाउन सजिलो हुन्छ। अर्को के फाइदा हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका समग्र सक्रिय सदस्यहरूको सङ्ख्या कति हो भन्ने कुरा थाहा हुन्छ।
अहिलेसम्म थाहा छैन।
अहिलेसम्म थाहा छैन भने त्यसले के गर्छ त, सक्रिय सदस्य थाहा पाउनु पर्छ भनेर मैले किन जोड गरिरह भने तपाईँको चुनावमा आउने भोटको आकार फिक्स गर्छ क्या त्यसले, र त्यसमाथि थप तपाईँले कति प्रतिशत ल्याउने भनेर एक्सर्साइज गर्न सजिलो हुन्छ समानुपातिक प्रणालीमा। अब सङ्ख्या नै थाहा छैन त के गर्ने ल भन्नु न। म तनहुँमा चुनाव लड्न गएँ, मलाई त्यहाँ मेरो निर्वाचन क्षेत्रमा राप्रपाका कति सक्रिय सदस्य हुन् थाहा नै छैन। अब वडाको जिम्मेवारी लिएर बसेको साथीहरू अनुहार देखाउनै आउँदैन यार। उम्मेदवारलाई फोन गरेर आउनुपर्ने ठाउँमा उम्मेदवारले फोन गर्दा नि कसैको के काममा व्यस्त छ, कोही कहाँ व्यस्त छ, कोही केमा व्यस्त छ, कसैको घरमा पूजा छ, कोही कसैको बिहे चलिरहेछ, कसैको खेतबारी हेर्नुपर्ने छ, कसैको छोराछोरी स्कुल पुर्याउनु पर्ने छ, कसैको फलानु मिटिङमा जानुपर्ने छ। अनि त्यस्तो संरचना बोकेर उपलब्धि हुन्छ। र म जाँदाखेरि कमसेकम मेरो निर्वाचन क्षेत्रमा यति चाहिँ राप्रपाका साथीहरू छन् भन्ने कुरा मसँग डाटा भएको भए म परिणाम तुलनात्मक रूपले राम्रो ल्याउन सक्थेँ होला, होइन?
अनि सङ्गठन विभागको प्रमुख त धवल शमशेर हुनुहुन्थ्यो, उहाँलाई हटाएपछि यो भएको हो कि उहाँलाई हटाएर अर्कोलाई ल्याउनु भयो बुद्धिमान तामाङलाई?
होइन, सुन्नुहोस्, यहाँ तपाईँ
यस्तो भयो नि, सङ्गठन विभागको जिम्मेवारी महामन्त्रीहरू कामविहीन हुनु पऱ्यो क्या, उहाँहरू कामै गर्न पाएनौँ भन्नुहुन्छ धवल शमशेरले। सबै राजेन्द्र लिङ्गदेनलाई 6 पटक उहाँको घरमा गए, भेट दिनुहुन्न, सल्लाह गर्नुहुन्न, छलफल गर्नुहुन्न। तपाईँले भनेको त्यो सेतो कपडा, त्यो आशा गरिएको कपडामा दाग किन लाग्यो? कतिपयले भन्छन् कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यति बेला आशाको केन्द्रबिन्दु थियो, मान्छेहरूको आशा पलाएको थियो, युवाहरूको आकर्षण थियो। ठ्याक्क कुन शक्तिले हो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्माइदियो र त्यही राप्रपालाई प्रहार गर्ने एउटा गतिलो शक्ति बन्यो।
होइन, कुनै
नयाँ नयाँ एक प्रकारले भन्ने हो भने नेतृत्व राप्रपाको नयाँ आएको थियो, पार्टी पुरानो भए पनि उहाँहरूको बिचमै जुधाएर राप्रपालाई 14 सिटमा झार्ने काम गरियो, जुन आशातीत सफलता राप्रपाले हासिल गर्छ भनेर षड्यन्त्र गरिएको थियो भनिन्छ क्या हो?
होइन, रवि लामिछानेहरूसँग प्रभावकारी ढङ्गले छलफल गरेर सँगसँगै हिँडाउन पनि सक्थ्यो होला पार्टीले।
त्यो सम्भावना रहन्थ्यो
अब विगत भइसक्यो, अब चाहिँ त्यो कुरा होइन।
होइन त्यो बेला लिङ्गदेनले चाहेको भए
त्यो बेलामा त्यो सम्भावना थियो पनि होला, होइन? किनभने उहाँको ससुरा उद्धव पौडेल त राप्रपाको उपाध्यक्ष हो, अहिले पनि हो। त त्यतिखेर रवि लामिछाने आफ्नै पार्टी खोलेर राजनीतिमा आउनुभन्दा अगाडिको समयमा उहाँलाई चाहिँ एउटा चाहिँ राम्रो प्रकारको प्रस्ताव राखेर सँगै हिँडौँ भनेर गर्न सकिन्थ्यो होला। अब त्यो त यस्तो हो, समय छँदै हामीले परिणाममुखी काम गरेनौँ भने समय घर्केपछि त्यसको लागि पछुताएर काम छैन कि।
त्यो प्लेटफर्म रविले प्रयोग गर्न सक्थ्यो। घाम अस्ताएपछि बिस्कुन सुकाउनुको अर्थ छैन।
घाम के अर्थ भने हो त, होइन? घाम उदाउने बित्तिकै तपाईँले बिस्कुन सुकाउनु भयो भने न बेलुकासम्म सुक्यो त।
हो,
घाम अस्ताएपछि सुकाउन जानुहुन्छ अनि सुकेन, उस्तै पऱ्यो, शीत परेर अनि भिजाइदियो भनेर त त्यसपछि होइन त।
भएको त्यही हो। समयको चाल र पच्चाप चाहिँ राजेन्द्र लिङ्गदेनले बुझ्न सकेनन् अथवा राप्रपाले, होइन?
म फेरि हेर्नुहोस्, म एउटा व्यक्ति केन्द्रित भएर टिप्पणी गर्न चाहदिनँ।
होइन, जस्तो सेतो कपडा भन्नु पनि बडो गजबको उदाहरण दिनुभएको थियो क्या।
यदि अध्यक्ष, सुन्नुहोस्, यदि अध्यक्ष खराब भयो, अध्यक्ष असफल भयो भने त्यो अध्यक्षलाई खराब बन्न र असफल बन्न प्रेरित गरेको त फेरि कार्य सम्पादन समितिकै पदाधिकारीहरूले हो नि।
उहाँले पनि मनपर्ती गर्नु भने कोहीलाई निकालेको छ, कोहीलाई थपेको छ, कोहीको जिम्मेवारी हटाएको छ, पुरै केपी ओली शैलीमा लाग्नुभयो झापाकै भए।
त्यो त त्यही भएर म भन्दैछु, त्यो कार्य सम्पादन समितिको दोष हो कि कार्य सम्पादनमा त पार्टी उपाध्यक्षहरू छन्, निर्वाचित पार्टी उपाध्यक्ष छन्, मनोनित पार्टी उपाध्यक्षहरू छन्, निर्वाचित महामन्त्री, मनोनित महामन्त्रीहरू छन्, कोषाध्यक्ष, प्रवक्ताहरू छन्। त किन अब्जेक्सन नगरेको बेलैमा? बेलैमा लगाम लगाउने काम किन नगरेको? यदि विधानले तपाईँको अध्यक्षलाई निरङ्कुश बन्ने बाटो खुला गरेको छ भने त्यो विधान संशोधन गर्न किन मेहनत नगरे बेलैमा? त्यसको लागि आवाज किन नउठाएको?
समयमा महाधिवेशन गर्नु भएन, समयमा बैठक राख्नु।
ल महाधिवेशन भने अहिले पनि महाधिवेशनको समय त अहिले त अब म भन्छु महाधिवेशनको औचित्य छैन, हेर्नुहोस् है। तर मेरो भनाइ के हो भने तपाईँको अध्यक्ष यदि विधानको कारणले निरङ्कुश भयो, एकलौटी निर्णय गर्ने अवस्थामा पुग्यो भने त्यो विधान संशोधन गर्न विधान महाधिवेशन बोलाउनु न, विधान महाधिवेशनको आवाज उठाउनु न।
तपाईँ विधान महाधिवेशन भन्नुहुन्छ, जिल्लाका महाधिवेशन अधिवेशनहरू सकिया छैनन्, जिल्ला अधिवेशन त्यसै बाँकी छन्।
अब हेर्नु, धेरै ठाउँमा
अब एउटा कुरा, अनि अर्को कुरा उहाँ कार्य सम्पादन समितिको बैठक नै सारेको सारै हुनुहुन्छ, बैठकै राख्नुहुन्न, पुरै चाहिँ केपी ओली पथमा पुगेर पार्टी चलाउन खोज्नुभयो भने
मैले त्यही भएर मैले भने विधान संशोधनको लागि आवाज उठाउनु पर्थ्यो। त्यतिखेर धवलजीहरूलाई पनि के लाग्यो होला भने अर्कोचोटि अध्यक्ष खाने मै हो, के यो विधान सिधानको झन्झट गर्नु, भोलि म पनि यस्तै गर्छु भन्ने सोच पलायो होला। लोभले लाभ, लाभले विलाप, होइन? संस्थागत कुरा लिएर हेर्नु, जस्तो अहिले तपाईँ हेर्नुहोस्, बाहिर जेसुकै हल्ला भए पनि रासोपाभित्र रवि लामिछानेले पार्टी सञ्चालन गरिरहेका छन्, बालेनले सरकार गरिरहेका छन्, होइन?
बालेनले सरकार चलाइरहनु, हस्तक्षेप छैन दुइटैको।
अब भित्र अन्तरसङ्घ छ होला छैन होला, एकअर्कासँग चाहिँ नि होइन, उनीहरूको चाहिँ नि मनमा के छ होला, त्यो तफसिलको कुरा भयो क्या। तर बाहिर पब्लिकले देख्दाखेरि अथवा कार्यकर्ता पङ्क्तिले देख्दाखेरि अथवा तपाईँ हामीले देख्दाखेरि एउटा सपाट चित्र के हो त भन्दाखेरि रवि लामिछाने पार्टीको कार्यमा इन्गेज छन्, बालेन शाह सरकार चलाउने कुरामा इन्गेज छन्, होइन? त त्यसरी पनि अगाडि बढ्न त सकिँदो रहेछ त। अनि हामी किन बिना कामका द्वन्द्वमा अल्झेर बसेको, हामी किन चाहिँ नि एउटा सङ्कीर्ण स्वार्थमा बाँधिएर बसेको? म 100 वर्ष बाँच्ने मान्छे होइन के, म चाहिँ फेरि कसरी विचार गरिराखेको हुन्छु भने म अजर अमर प्राणी हुँ भनेर विचार गरिराखेको हुन्छु। समस्या त्यहाँनिर छ।
मभन्दा अगाडि पनि कोही थिए जो मरेर गइसके भन्ने कुरा पनि मेरो दिमागमा रहँदैन कुनै कुरा गर्दा, काम गर्दाखेरि, होइन? म सँगसँगै पनि बाँचिराखेका कतिपय मान्छे हरेक दिन मरिराखेका छन् भन्ने कुरा पनि मैले थाहा पाउँदिनँ, सोच्दिनँ। भोलि म पनि मरेर जानेछु र एउटा नयाँ पुस्ता आउनेछ, मैले तयार पारेको जगमा नयाँ पुस्ताले टेक्नेछ भन्ने कुरा त झन् मेरो दिमागमै हुँदैन। खालि के हुन्छ भने म अजर अमर प्राणी हुँ, होइन?
म कहिल्यै मर्दैन।
त्यही भएर मेरो स्वार्थ अनुसारको हरेक चिज मैले तयार पार्नुपर्छ। अब यत्रो पृथ्वीमा अहिलेसम्म कुनै माइका लालले त आफ्नो स्वार्थ अनुसारको चाहिँ चलाउन सकेन, होइन? तपाईँ हामीले नाम सुनेका 101 महारथी सम्राटहरू विश्व विजेता बन्छु भनेर हिँडेकाहरूले त सकेनन्, आधा बाटोमै कोही फर्केर गए, कोही मरेर गए, कोही सकिएर गए, कसैको इतिहासमा नामै छैन, होइन? संसार हल्लाउँछु भनेकाहरू एक दिन आफै सकिएर जाँदैछन् भने अनि त्यो बिना कामको अहङ्कार बोकेर सधैँभरिको लागि म यो सर्वे सर्वा म हो भन्ने सोच पालेर किन हिँड्नु?
अब यहाँले प्रश्न भन्नुभयो म काहीँ छैन, म एक प्रकारले भन्यो भने निष्क्रिय जस्तै छु भन्नु, निष्क्रिय होइन, दुवै समूहमा हुनुहुन्न,
अहिले चाहिँ हो, अहिले म धेरै अगाडिदेखि निस्किएको थिएँ चुनावमा, अब उम्मेदवार बन्न मन लाग्यो, त्यतिखेर सक्रिय देखेँ, त्यसपछि म खासै
अब झन् त्यसमा थप बल पुग्यो, अहिले सक्रिय हुनुहुन्न दुवै पक्षमा। त्यो 5 जनाको राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसदहरू हुनुहुन्छ, एकजना प्रत्यक्ष जित्नु भएको, 4 जना समानुपातिक, उहाँहरू चाहिँ कता हुनुहुन्छ?
त्यो त मलाई थाहा हुँदैन, किनभने म फेरि यस्तो हेर्नुहोस्, म राप्रपाको मेम्बर हो। केही समय अगाडिसम्म प्रशिक्षण विभागले कार्यक्रम राखिरहेको थियो, होइन? देशभरि प्रशिक्षण चलाइरहेको थियो। त्यो बेलामा देशका केही जिल्लाहरूमा अथवा केही प्रदेशको प्रशिक्षणहरूमा प्रशिक्षण दिन गइयो। त्योभन्दा दायाँ बायाँ कसले के भन्छ, कसले के सोध्छ, कसले के गर्छ, कसको घरमा गएर कसको कुरा काटिन्छ, कसको पक्ष कुन हो, को कसको विपक्षमा हो, कसको गोडा मोल्यो भने चाँडै सफलता पाइन्छ, कसको गोडा मोल्यो भने चाहिँ त्यहाँ पतन भइन्छ लगायतका कुराहरूमा मेरो कहिले कुनै चासो नै रहेन, कुनै चासो रहेन।
त्योभन्दा पर हुनुहुन्छ यहाँ। अब नि
म एउटा त्यहाँभित्र इँटा बन्न मात्र गएको भएर इँटाको रूपमा बसेको।
त्यही इँटा पनि अब कता जाने भन्ने।
अब होइन, इँटा नै मक्किन आँटिसक्यो।
अब उहाँहरूले भनेअनुसार घर छोडेर गएको हुनाले सम्भवतः त्यो सदस्यहरू राप्रपाकै हुनुहोला। एउटा कुरा भन्नुभएको छ, म यो राप्रपाको अध्याय अब यहीँ म टुङ्गाउन चाहन्छु, म अर्को अध्यायमा जानेछु यहाँसँग। उहाँहरूले भन्नुभएको छ हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्ने, वैदिक सनातन राष्ट्र पुनर्स्थापना गर्ने र राज संस्थामा राजालाई सर्वोपरि बनाएर हामी अगाडि बढ्ने त्यो उद्देश्यका साथ हामी निस्किया हो। यो कुरा सधैँ राजेन्द्र लिङ्गदेन बाधक बन्नुभयो। अरू छरिएर बसेका राज संस्था चाहिन्छ भन्ने शक्तिहरूलाई कहिल्यै नजिक आउन दिनु भएन। आन्दोलनलाई अगाडि बढाउन खोज्दा जहिले बाधक बन्नुभयो घुमाउरो पाराले। त्यसकारण राजेन्द्र लिङ्गदेन यानि कि राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा बाहेक अरू सबै राज संस्थावादी शक्तिहरूलाई जोडेर हामी छुट्टै पार्टी बनाउँछौँ जो सेन्टर टु राइट हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
होइन, राजसंस्थावादी अभियानको एउटा तितो यथार्थ के हो भने हरेक पसल बन्द हुन चाहँदैन, कुनै पनि सटर ताला लाउन खोज्दैन, त्यहाँ सबैको धन्दा चलिरहेको छ।
बाधक राजेन्द्र लिङ्गदेन हुनुहुन्थ्यो अरे, उहाँहरूको भाषा प्रष्ट भन्नुभयो।
राजेन्द्र लिङ्गदेनलाई मात्रै बाधकको रूपमा पनि नहेरौँ। किन नहेरौँ भने यो एजेन्डामा राजेन्द्र लिङ्गदेनभन्दा अगाडिदेखि नै डेन्जर डेन्जर हस्तीहरू हो नि त। कमल थापा आफैमा एउटा चाहिँ नि प्रभावशाली व्यक्तित्व हो। पार्टीको अवस्था जेसुकै होस्, राजनीतिमा दह्रो तरिकाले उभिएको खेलाडी हो। तर कमल थापाले कहिले आत्मविश्लेषण गर्छन् किन म यो पतनको मार्गमा हिँड्न पुगेँ भनेर? केशरबहादुर विष्ट आफैमा एउटा हस्ती हो, तर म किन खुम्चिएँ भनेर केशरबहादुर कहिले सोध्छन्? किन म सबै राजावादीको अभिभावक बन्न सकिनँ, बनिरहेको छैन भनेर उहाँले कहिले आत्मालोचना गर्नुहुन्छ? कुनै बेला सूर्यबहादुर थापा मैले जग बसालेको पार्टी यसलाई चाहिँ म काङ्ग्रेस एमाले भन्दा माथि लान्छु, उहाँले कहिले सपना देख्नु भएको थियो होला, कल्पना गर्नु भएको थियो होला? पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी जति पनि छन्, लिङ्गदेन त सबभन्दा तल्लो पाइताला के अरे त्यो स्टेप हो, त्योभन्दा माथिका खुड्किलाहरू हेर्नुहोस् न।
के हो समस्या राप्रपामा?
यो आन्दोलनमा त्यही भएर भन्दा यो आन्दोलनको कुनै पनि व्यक्तित्वले कहिल्यै पनि फराकिलो हृदय बनाएर सानातिना झगडाहरूलाई बिर्सेर, सानातिना मनमुटावलाई बिर्सेर वास्तविक प्रजातान्त्रिक चरित्र अँगालेर हामी चाहिँ एउटा ठुलो परिवार जस्तो बनेर अगाडि हिँडौँ भनेर कसैले चिताएको थियो र कोसिस गरेको थियो भन्ने कुरा आज आएर यो सबै अनुहारलाई सम्झिँदा म विश्वस्त हुन सक्दिनँ।
राजावादीहरूमा यो समस्या किन? ढुकुरको छाती किन? चौडा छाती किन हुँदैन? आकाश जस्तो छाती किन हुँदैन?
अब राष्ट्रवादी हौँ भन्छन्, राष्ट्रवादी हुँ भन्नेको छातीमा त हिमाल पहाड तराई अटाउनु पर्ने थियो नि त, नेपालभित्रको नेपाली र नेपाल बाहिरको नेपाली अटाउनु पर्ने थियो नि त। आफ्नो गुटभन्दा परको मान्छे नअटाउने, उस्तै पऱ्यो आफ्नो परिवारभन्दा बाहिरको मान्छे नउठाउने,
समस्या त्यहाँ हो है,
चिन्तन प्रणाली दोषी हो क्या। त्यही भएर यहाँ कोही व्यक्ति विशेषको नाम लिएर व्यक्ति विशेषले गर्दा असफल, व्यक्ति विशेषले कसरी असफल हुन्छ?
व्यक्ति दोषी होइन। अनि यस्ता राजावादी मिल्दै नमिल्ने राजावादीहरूले राज संस्था ल्याउन सक्छन् भन्नेमा तपाईँलाई विश्वास लाग्छ?
म राज संस्था फर्किन्छ भन्ने कुरामा अहिले आएर साँच्चीकै आत्मसाक्षी राखेर भन्नु पर्यो भने 99% मलाई विश्वास लाग्न छोडिसक्यो। खास गरी जब राजसपाले यो प्रकारको लोकप्रियता हासिल गर्यो, यो प्रकारको लोकप्रियता हासिल गर्न अथवा राजसपालाई यो अवस्थामा पुर्याउनुको लागि जति गणतन्त्रवादीहरूको योगदान छ नि त्यति नै राजावादीहरूको पनि योगदान छ क्या। आजको राजसपालाई राजसपा बन्नका लागि पुराना गणतन्त्रवादीसँग आजित गणतान्त्रिक व्यवस्था मन पराउने मतदाताको मात्रै योगदान छैन, यो समग्र गणतान्त्रिक व्यवस्था फालेर राज संस्था ल्याउनु पर्छ भन्ने मानसिकताको मतदाताको पनि योगदान छ। जब राज संस्था चाहिन्छ भन्ने मतदाताले नै नयाँ गणतन्त्रवादी शक्तिलाई बलियो बनाउनका लागि मत दिएको छ भने राज संस्था आउने बाटो त झन् साँगुरो भइसक्यो नि, सम्भावना त झन् कमजोर भइसक्यो।
राज संस्था चाहिन्छ भन्नेहरूले गणतन्त्र कसरी बलियो बनाए त?
मैले भर्खर भने त अहिलेको राजसपा जुन साइजमा छ, जुन हाइटमा छ, यो विशुद्ध गणतन्त्रवादी मतदाताहरू मात्रैको योगदान होइन नि, राज संस्था रुचाउने मतदाताको पनि योगदान छ अहिलेको राजसपा निर्माण हुनुमा, यो हाइट बन्नुमा। अनि राज संस्था चाहियो भन्नेहरूले नयाँ गणतन्त्रवादी शक्तिलाई सबैभन्दा बलियो बनाउनुको लागि, इतिहास रच्ने गरी सिट प्राप्त गर्नको लागि सहयोग गर्दै र राज संस्थाको त अब त्यो नहर पनि कुलोमा परिणत भइसक्यो नि सम्भावना।
भने रासोपाले यो शक्ति हासिल गर्नुको पछाडि राजावादीहरूकै हात छ?
राजावादीहरूको पनि बराबर योगदान छ, म त्यही भनिरहेको छु त। यो केवल गणतन्त्रवादी मात्रैको चाहनाले राजसपाको यो हाइट बनेको होइन। अब 1 लाख होलान्, 2 लाख होलान्, 50,000 होलान्, सङ्ख्या जतिसुकै होला, तर राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो भन्ने मतदाताको पनि यो राजसपा के अहिलेको 182 सिट होइन त कति हो? हो, यो 182 सिटको राजसपा बनाउनुमा राज संस्था र हिन्दू राष्ट्र चाहियो भन्नेहरूको पनि उत्तिकै सहभागिता छ, सक्रियता छ, योगदान छ।
राजावादीको नि बराबर हात छ।
अब आफै भन्नुहोस्, राज संस्थाको सम्भावना हिजो नहर बनेर बगिरहेको थियो भने अब कुलोमा परिणत भयो कि भएन त?
तर बालेन र रविले राजा ल्याइदिन्छन् भनेर तपाईँले भनेका यी बरोबर सहमति गर्ने राजावादीहरू अहिले सामाजिक सञ्जालमा देख्नुहुन्छ। मैले भन्न पर्दैन है, मैले केही भन्न पर्दैन।
होइन, उहाँहरूको लागि त
अहिले सामाजिक सञ्जाल खोल्नुहोस्, सञ्चार माध्यम खोल्नुहोस्, ती राजा चाहिन्छ भनेर चुनावै लडेकाहरूका अभिव्यक्तिहरू हेर्नुहोस्, बालेनले राजा ल्याइदिन्छन् भनेर 10 हात उफ्रेका छन्। त्यो के हो त?
कुनै बेला उहाँहरूको लागि प्रचण्डले राजा ल्याउँदै थिए, प्रचण्डले ल्याउने राजा बाटोमै कता अलमल भयो, बिलायो। त्यसपछि तिनीहरूको राजा केपी ओलीले बोकेर दरबार मार्गमा तमासा देखायो, त्यो राजा पनि त्यतै दरबार मार्गमा कता बिलायो थाहा छैन, होइन?
दरबारमा।
त्यसपछि काङ्ग्रेसभित्र पनि राज संस्था फर्काउँछ कि भन्ने सम्भावना खोज्न थाले, त्यो काङ्ग्रेसभित्रबाट राज संस्था ल्याउने शक्ति पनि त्यतै कतै बिलायो, होइन? अब राजसपाभित्र राज संस्था ल्याउँछ भनेर चाहिँ उनीहरू राजसपाबाट आश गरिरहेछन्, त्यो पनि होइन, त्यो पनि त्यतैभित्र बिलाउँछ, ढुक्क भएर बसौँ।
हरेक दिन जसो धूप दीप आरती बालेर चाहिँ प्रदक्षिणा गरिरहेछ।
किनभने आजको आजै सबै चिज the and हुने त होइन नि त, समय छ नि, हेर्दै जाउँ, पर्खिँदै जाउँ।
तपाईँलाई विश्वास छैन बालेनले राजा ल्याइदिन्छन् भन्ने?
किन ल्याउँछन् भने सुन्नु न,
शपथ खाए नि वैदिक परम्परा अनुसार, अनि महेन्द्रको जस्तो पहिरन लाउँछन्, राजा महेन्द्रको जस्तो, अनि पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्ग बनाए, सबै राजा महेन्द्रको जस्तो स्टाइल छ अरे नि त। राजावादीले भने है, मैले भने होइन। फेरि
यो तपाईँ हामी त्यो 7-8 कक्षा 9-10 कक्षा पढ्दा वान साइड लभ पर्थ्यो नि, थाहा छ? कोही केटी मन पर्थ्यो होइन, त्यो केटीले आफूलाई मन पराएको छ कि छैन वास्ता हुँदैन थियो, तर त्यसको बारेमा कसैले टिका टिप्पणी नकारात्मक रूपले गर्यो भने झनक्क रिस उठ्थ्यो कि, होइन?
थाहा छ, थाहा छ, थाहा छैन।
हो, अहिलेको यो सम्मोहन भनेको ठ्याक्कै त्यही तपाईँ 9-10 कक्षा पढ्दा 8-9 कक्षा पढ्दाको वान साइड लभ जस्तो सम्मोहन छ।
यो सम्मोहनले तपाईँलाई के के कुरा कल्पना गर्न प्रेरित गरिरहेको छ, त्यो त तपाईँको आफ्नो कुरा निजी समस्या हो नि त, होइन? तपाईँ खाटमा सुतेर मन परेकी केटीसँग कहाँ कहाँ घुम्न जानुभयो, पानीमा रुच्दै गीत गाउनुभयो होला, हिन्दी सिनेमामा जस्तो चाहिँ नि फाइट खेल्नुभयो होला, होइन? त्यो त तपाईँको कल्पनामा सीमित कुरा हो नि त, उसलाई त बिचरा थाहा नै छैन नि। ठ्याक्कै अहिले रास्वपा अथवा बालेन शाहप्रति जो सम्मोहन नेपालीहरूले देखाइराखेका छन् त्यो टिनेजको वान साइड लभ जस्तो, त्यो कल्पनावाला लभ हो क्या यो इन रियालिटी त्यो छैन।
त्यही हो, यो घातक हुन सक्छ।
यो त घातक हुँदैन त। अनि त्यसले त तपाईँलाई डिप्रेसनमा, एकोहोरोपनमा हालिदिन्छ त, एकाङ्गीपनमा धकेलिदिन्छ त। घर परिवारसँग बस्न मन लाग्दैन, साथीभाइसँग डुल्न मन लाग्दैन, होइन? खाटमा पल्ट्यो, बस कल्पना गर्यो, खाना पनि थाहा छैन, सुत्न पनि थाहा छैन, तातो पनि थाहा छैन, स्कुल गयो झोक चल्छ, काम गरायो घरको मान्छेले रिस उठ्छ।
खाना पनि थाहा छैन, चिसो पनि थाहा छैन, तातो पनि थाहा छैन,
मन के पर्छ त भन्दा खाटमा पल्टेर आफूले मन पराएको त्यो केटीको बारेमा एकोहोरो सोचिराख्न मन लाग्छ। त्यही सबभन्दा चित्त बुझ।
त्यो केटीलाई के छ थाहा छैन,
त्यो केटीलाई फेरि के हो कसो हो केही पनि थाहा छैन, उसको अर्कै हुनसक्छ, होइन?
उसको अन्त्य लभ हुन सक्छ।
यो मेरा लागि कहाँसम्म चुर्लममा डुबिसक्यो उसलाई थाहा नै हुँदैन, वास्तै हुँदैन उसलाई।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
बिच उस्तै पऱ्यो, उसले त चिनेको पनि हुँदैन, नाम पनि थाहा पाएको हुँदैन।
तपाईँका त साथीभाइ हुन् भन्न सक्नुहुन्छ नि, यसो नगर हो साथीभाइ भनेर।
होइन, सुझाव दिने कुरा मैले त हेर्नु, मैले त के अहिले मैले हाम्रो समस्या, मैले नेपालीको समस्या कहाँ देखेँ भन्दा म आफूले पनि आत्मसमीक्षा गरिरहेको छु। त्यही भएर हामी मन पर्यो भने आँखा चिम्लेर मन पराउने, त्यसको दुर्गुण देख्नै नचाहने, त्यसका पनि कमजोर पक्ष हुन सक्छन् भनेर स्वीकार्नै नचाहने।
फोहोरले पनि चन्दन भनेर लगाइदिइहाल्ने होइन, मन पऱ्यो भने
हो हो, मन पर्यो भने। मन परेन भने त्यसले जतिसुकै राम्रो काम गरेको होस् त्यसको प्रशंसा हामी गर्नै नचाहने, त्यसले ठिक गर्यो भन्नै नचाहने, धर्मै भ्रष्ट हुन्छ कि नर्कमै पो जानुपर्छ कि भने जस्तो मनोत्रास पालेर बस्ने, त्यसले बिगारेको हो यो देश। हिजो जनार्दन शर्मा अर्थमन्त्री हुँदा मुसाले तार काट्यो भन्दाखेरि तपाईँ हामी नै सुशासनको विषयमा चाहिँ नि जोरदार आवाज उठाउने, विरोध गर्ने, राजीनामा माग्ने, होइन?
विरोध गर्ने, राजीनामा दिन पठाउने।
आज BYD को प्रसङ्ग निस्किँदाखेरि चाहिँ अर्थमन्त्रीलाई काम गर्न देऊ, अर्थमन्त्री चाहिँ फटा होइन भनेर चाहिँ अर्थमन्त्रीलाई चाहिँ तपाईँ सुशासनको तकमा दिन जाने। तपाईँले कसरी थाहा पाउनुभयो अर्थमन्त्री चाहिँ इमान्दार मान्छे हो, नैतिकवान मान्छे हो, उहाँको मनमा लोभ छैन, पाप छैन, अहङ्कार छैन भन्नुभयो?
उहाँ त विश्वको अब्बल अर्थशास्त्री हो नि त,
त के विश्वका अब्बल अर्थशास्त्री होइन, विश्वको अब्बल अर्थशास्त्रीमा त बङ्गलादेशको अस्ति राष्ट्राध्यक्ष बनेको व्यक्ति पनि त परेको थियो नि।
अब्बल त्यसरी व्याख्या गरिएको छ नि।
त्यो व्यक्तिको क्रियाकलापले इन्डिया र चाहिँ बङ्गलादेशको बिचमा झन् दूरी ल्याउने काम गरेन। त अर्थको विज्ञ हो भन्दैमा समग्र कुराको विज्ञ त हुन सक्दैन नि,
बजेट त देख्यौँ नि त, फेरि गरिब किसानहरूलाई काहीँ छोया पनि छैन
होइन? मैले त्यही भने, त्यही भएर त्यही घटनामा हामी दुईटा चरित्र किन बोक्छौँ? एउटै घटनामा, एउटै प्रकृतिको घटनामा हामी दुईटा चरित्र किन बोक्छौँ? किनभने एउटासँग मलाई घृणा छ, अर्कोसँग मलाई अति सम्मोहन छ एउटै विषयमा।
एउटै विषयमा।
अब अति सम्मोहन भएको के छ भने आमाले त्यो छोराछोरीको चाहिँ नि गलतीलाई ढाकछोप गरे जस्तो ढाकछोप गर्न खोज्छौँ। जोसँग घृणा छ उसको के गर्छौँ भन्दाखेरि त्यो गाडिएको मुर्दा पनि उखाड्न खोज्छौँ हामी। हाम्रो नेपालीको यो मानसिकताले गर्दा यहाँ पोलिटिक्स पनि पल्युटेड भएर बस्यो। त्योभन्दा बाहिर निरपेक्ष रूपले हेर्नुपर्छ क्या। तपाईँ चुनावमा भोट दिनुहोस्, त्योभन्दा त्यसपछि सम्बन्ध विच्छेद गर्नुहोस्, किनभने सम्बन्ध विच्छेद गर्नुभयो भने सम्मोहन रहँदैन। अनि तपाईँले के गर्नुहुन्छ भने नदीको अर्को किनारामा बसेर त्यसले के गरिरहेछ भन्ने कुरा चाहिँ तटस्थ रूपले तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ, विश्लेषण गर्न सुरु गर्नुहुन्छ। अब बालेनजीले सीमा विवादको विषयमा बोल्दाखेरि
त्यो पनि गजब मानेर नेपालीले ताली ठोकिरहेछ।
अब हो त्यही भएर त्यो बेला हाम्रो हरकत हेर्नुहोस् न, कुन लेभलमा झऱ्यौँ हामी भन्ने कुरा पनि कसैलाई मूल्याङ्कन रहेन। प्रतिस्पर्धा गर्न थाले, भिडियो निकाल्न थाले, फुटेज निकाल्न थाले, उस्तै पऱ्यो एआईबाट नक्कली नक्कली प्रमाण तयार पारिदिन थाले।
हो, मिचेकै छ, मिचेकै छ भन्नु तपाईँले भन्नुभएको थियो नि अघि, एउटा सम्राट नाङ्गै हिँड्दाखेरि सबजनाले चाहिँ कस्तो राम्रो लुगा लगाएको भने, तर एउटा बच्चाले नाङ्गो देख्यो नि।
हो हो
बालेनले चाहिँ यति बेला त्यहाँ म सामाजिक सञ्जालमा देखेको थिएँ, बुटौलमा गएर, नेपालगञ्जमा गएर, धनगढीमा गएर, झापामा गएर कस्तो जाडो आथु आथु भन्यो भने त्यो बजारको जकेटै सकिने होला यो गर्मीमा है।
हो अहिले चाहिँ होइन। यो अति सम्मोहन भयो कि त्यही मैले त्यही भएर अघि चाहिँ नि त्यो 9-10 कक्षा पढ्दाखेरिको वान साइड लभको उदाहरण दिएको कारण थियो होइन। त्यति पनि अनुरागी हुनु अथवा त्यति पनि सम्मोहित हुनु बेकार कुरा हो कि।
यसले हामीलाई कहाँ पुर्याउँछ सर? हाम्रो यस्तो कुराले हाम्रो गन्तव्य कहाँ जान्छ?
यसले गन्तव्य तपाईँलाई त कुहिरोको काग बनाएर राख्छ, तपाईँले समर्थन गरेको व्यक्तिलाई पनि खराब काम गर्न प्रेरित गर्छ। हिजो केपी शर्मा ओलीका समर्थक र आज बालेन शाहका समर्थकमा के भिन्नता छ ल भन्नुहोस्? केही भिन्नता पाउनुहुन्छ? केपी शर्मा ओलीको हिजो आलोचना गर्दाखेरि देश राष्ट्रघातीको आरोप लाग्थ्यो, भारतीय दलालको आरोप लाग्थ्यो होइन।
कुटै खाने डर हुन्थ्यो बाटोमा।
तिमीहरू देश विकास भएको हेर्न चाहँदैनौ भन्थे, तिमीहरू सुशासन विरोधी हौ भन्थे, तिमीहरू स्थायित्वको विरोधी हौ भन्थे। हिजो केपी शर्मा ओलीका समर्थकले केपी शर्मा ओलीको आलोचना गर्दा यो खालको शब्द प्रयोग गर्थे विरोधीहरूले, आलोचकहरूले।
हो,
आज बालेन शाहका समर्थकले त्यही शब्द टिपेर बालेन शाहका आलोचकलाई पहिराइदिँदैछन् भने फरक के छ? के फरक छ? फरक यति हो
मान्छे पनि एउटै हुँदो रहेछ क्या। राप्रपामा पनि त्यही छ, काङ्ग्रेसमा पनि त्यही छ, एमालेमा पनि त्यही छ।
होइन।
रासोपाले त वासिङ मेसिन बनाएका छन् क्या। त्यो ठ्याक्कै मैले यसो हेर्दा रासोपाको त रवि लामिछाने देख्छु, डिपी अर्याल देख्छु होइन, त्यो बाहेक अरू एक दुईजना होलान्। त जम्मै अर्को पार्टीबाट आएका छन्। अर्को पार्टीमा हुँदा ती महाभ्रष्टाचारी हुन्छन् होइन, कुख्यात हुन्छन्, विकृतिका धोतक हुन्छन्।
ओहो,
जब रासोपामा जान्छन् कहाँ बनेको वासिङ मेसिन रहेछ, त्यो सब बेदाग बनाइदिन्छ र यस्तो टल्किने बनाइदिन्छ। यो वासिङ मेसिन बन्यो क्या रासो।
यही कुरा, यही तपाईँको स्वर्णिम वाग्ले काङ्ग्रेसमा हुनुहुन्थ्यो र उहाँ काङ्ग्रेसबाट अर्थ होइन, त्यो भन्न खोजेँ होइन।
योजना आयोगको उपाध्यक्षसम्म पुग्नु भयो,
मानव स्वर्णिम वाग्ले काङ्ग्रेसमा हुनुहुन्थ्यो, काङ्ग्रेसको सरकार छ मानव एकछिनलाई होइन, र कङ्ग्रेसको सरकारको अर्थमन्त्री हुँदाखेरि यही बिवाइडीवाला प्रकरण आयो रे मानव। त रासोपाका जति पनि समर्थक छन् नि आज स्वर्णिम वाग्लेलाई निर्दोष, निष्कलङ्क, इमान्दार, स्वच्छ छविको देख्नेहरू, यिनले नै सबभन्दा बढी सामाजिक सञ्जाल रङ्ग्याउँथ्यो होला स्वर्णिम वाग्ले भ्रष्टाचारी हो, अर्थमन्त्री पदबाट राजीनामा दे भन्दै रङ्ग्याउँथे होला।
माफिया हो
अब उनलाई मन परेको पार्टीमा स्वर्णिम वाग्ले छन्, निट एन्ड क्लिन भइहाल्यो।
भनेको वासिङ मेसिनै रहेछ है रासोपा त।
रासोपा वासिङ मेसिनै हो, नत्र त्यहाँभित्र गएका सबैजनाको तपाईँ ब्याकग्राउन्ड चेक गर्नु न। अमरेश कुमार सिंह
काङ्ग्रेसमा भएको भए के हुन्थ्यो, अहिले के छन्?
के हुन्थे होइन, अरू छोड्नुहोस्, खगेन्द्र सुनार काङ्ग्रेसकै मान्छे हो नि उहाँ कुनै बेला
सुनवार काङ्ग्रेसमै भएर त्यो बोल्या भए के हुन्थ्यो, अहिले रासोपामा गएर के भयो?
के हुन्थ्यो राजसभामा गएर होइन। इभन बालेन शाहले जे बोल्नुभयो, हामीले पनि भारतको सीमा मिचेका छौँ, त्यही कुरा प्रचण्डले बोलेको भए, केपी ओलीले बोलेको भए, अथवा शेरबहादुरले बोलेको भए, अथवा राजेन्द्र लिङ्गदेनले नै बोलेको भए, आगो लाग्ने मात्रै होइन, सामाजिक सञ्जालमा मलामी गइसक्थे, हार्दिक श्रद्धाञ्जली लेखिसक्थे।
शेरबहादुरले बोलेको भए आज देशमा आगो लाग्थ्यो। कस्तो भयो है हाम्रो देश।
हो, यो अति सम्मोहनले काम गरिरहेछ यहाँनिर। तपाईँ व्यवहारिक यथार्थदेखि धेरै टाढा पुगिसक्नुभयो।
अब बालेन शाहकै अभिव्यक्तिको कुरा गरौँ है, तपाईँले त फेसबुकमा भिडियो बनाएर पनि राखिराख्नु भएको छ। बालेन शाहले जे विषय बोल्नुभयो, अब उहाँ कसरी आउनुभयो, बोल्नु भएन अथवा कार्यसूचीमा थियो थिएन, म त्यतातिर बहस गर्न चाहेन, म कन्टेन्टमा जान चाहेँ। उहाँले भन्नुभयो कि सुन्दा आश्चर्य मान्नु होला, उहाँले यो ग्रेटर नेपालको नक्सा महानगरको मेयर हुँदा राख्दा बडो चर्चा कमाउनु भएको थियो र अहिले उहाँले भन्नुभयो सुन्दा अचम्म मान्नु होला, मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ कि नेपालले त भारतको भूमि मिचेको रहेछ, म तेस्रो मुलुक बेलायतलाई पनि सहभागी बनाएर कूटनीतिक तौरबाट यो समाधान गर्ने प्रयास गर्छु भनेर उहाँले बोल्नुभयो नि। तपाईँले सुन्नुभएको थियो देशको कुनै प्रधानमन्त्रीले उहाँ बाहेक संसदको रोस्ट्रममा उभिएर नेपालले भारतको भूमि मिचेको थियो भने तपाईँले सुन्नुभएको थियो मिचेको छ भने?
होइन, त्यो मात्रै होइन, भारतले अहिलेसम्म चाहे लिखितम चाहे मौखिक
चाहे संसदमा चाहे दस्तावेजमा कहीँ छैन,
हामीले नेपालको सीमा मिचेका छौँ भनेर स्वीकार गर्दैन भारतले, होइन। चीनले आफूसँग सीमा विवाद भएका मुलुकहरूको विषयमा कहिले पनि हामीले मिचेका छौँ भन्दैन कुनै पनि देशले। इभन तपाईँको अमेरिका हेर्नुहोस्, अमेरिकाले दुनियाँभरिमा आतङ्क मचाएको छ नि, उसले के भन्छ भन्दाखेरि कुनै कारण देखाउँछ कि त्यो देशमा यस्तो भइरहेको थियो, त्यही भएर विश्व शान्तिका लागि हाने भन्छ, होइन। इजरायलले अहिले जति पनि मुस्लिम देशहरूमा पड्काइरहेको छ, इजरायलले काहीँ पनि मैले न्यु खोजे हो भन्दैन, तिनीहरूले यस्तो गरे त्यही भएर हाने भन्छ, अर्कालाई दोष देखाउँछ क्या, काहीँ पनि देखिँदैन, होइन।
आफूले दोषी कहीँ पनि करार गर्दैन।
त हाम्रो प्रधानमन्त्री पहिलो व्यक्ति हो जसले सीमा मिचेको रहेछौँ भनेर एउटा चाहिँ वक्तव्य दिनुभयो। अब त्यो वक्तव्यलाई प्रमाणित गर्न तलपट्टि फेरि समर्थकहरू
प्रतिस्पर्धामा छन्।
प्रतिस्पर्धा। अब एकजना सांसद बब्लु गुप्ताले भारतीयहरूको गाउँको बिचमा रहेको सीमा स्तम्भको फोटो हालेर नेपालमा चाहिँ हो यो कुरा भनेर लेखिदिए भनेर पनि न्युज आयो, हैन?
त्यति मात्रै होइन, ती 180 जना सांसदले ढ्याप ढ्याप गरेर ताली ठोके बालेन
ताली ठोके। अब सुन्नुहोस्, न बब्लु गुप्ताले त्यो विषयको खण्डन गरे, मैले हालेको होइन पनि भनेनन् अथवा मबाट गल्ती भयो पनि भनेनन्, है। उनका शुभचिन्तक समर्थक रासोपाको नेता कार्यकर्ता कसैले पनि त्यसको स्पष्टीकरण लिन चाहेन। बालेन शाहले जुन कुरा बोल्नुभयो त्यो कुरालाई एक नम्बरमा शिक्षा मन्त्रीले स्पष्टीकरण दिएर सच्याए, दुई नम्बरमा परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिएर सच्याए, हैन।
त्यो पनि इन्डिया गएर,
अब विडम्बनाको कुरो हेर्नुहोस्, भारत सरकारले बालेन शाहको दाबीलाई ठाडै खण्डन गरिदिएछ। भारतको विदेश मन्त्रालयको प्रवक्ता रणधीर जायसवाल हो क्यारे उहाँको नाम, उहाँले गरेको उहाँ पत्रकार सङ्घको चाहिँ संवादमा नेपाल मामिलामा बोलेको विषय हेर्नुहोस्, ठाडो अस्वीकार गर्नुभएको छ। उहाँले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रसङ्ग कोट्याउँदै कोट्याउनु भएन, उल्लेखै गर्नु भएन।
त्यो उल्लेखै गर्नु भएन,
त्यो भने ठाडो अस्वीकार गरिदिया हो। त्यो त भाग्यमानी भयौँ हामी यो मामिलामा, कम्तीमा उनीहरूले हाम्रो प्रधानमन्त्रीको दाबीलाई अस्वीकार गरे, हेर्नुहोस् है।
कम्तीमा बोलेन उसले,
अर्को कुरो, कालापानी लिपुलेखको नामै लिएन, जबकि हाम्रो सबभन्दा बढी विवादित र राष्ट्रियताको प्रश्न बनेको त कालापानी लिपुलेख क्षेत्र होइन त, त्यही चुच्चे नक्साको कुरा न हामी गरिरहेछौँ।
हो।
त त्यो चुच्चे नक्सामा समेटिएको भूभाग कुन हो त भन्दा जुन भूभागमा भारतले आफ्नो सेना राखेको छ, बाटो खनेको छ र भारतले आफ्नो भनेर दाबी गरिरहेको छ, त्यो विषय पनि भारतको विदेश मन्त्रालयको प्रवक्ताले पत्रकारसँग कुराकानीमा उठाउँदै उठाएन। यानि कि अहिलेसम्म पनि भारतको स्ट्यान्ड के हो त भन्दाखेरि भारतले लिपुलेख कालापानीको जुन क्षेत्रमा बाटो बनाएको छ त्यो चाहिँ उसको क्षेत्र हो, त्यो नेपालको क्षेत्र होइन, नेपालले त्यसमा दाबी गर्न पनि पाउँदैन र भारतले त्यो क्षेत्रलाई विवादित क्षेत्र मान्दा पनि मान्दैन। त्यो कारणले गर्दाखेरि अथवा त्यो बुझाएको कारणले गर्दा उनीहरू नेपाल भारत मामिलामा जब सीमा विवादको कुरो निस्किन्छ लिपुलेख कालापानीको नाम नै लिँदैनन्, जबकि हाम्रो पक्षबाट जब सीमा विवादको कुरो निस्किन्छ सबभन्दा बढी नाम लिइने नै लिपुलेख र कालापानी हो, होइन त, लिम्पियाधुराको कुरो हो।
लिम्पियाधुरा
अब यो विषयलाई साथीहरू कोही पनि चर्चा गर्न चाहँदैनन्, त्यसमा चाहिँ ध्यान दिन चाहँदैनन्। अर्को कुरो उहाँले उठाएको कुरो के छ त भारतीय विदेश मन्त्रालयको प्रवक्ताले भन्दा गण्डकीले त्यो धार परिवर्तन गरेको हुनाले त्यहाँनिर एउटा चाहिँ हामी सीमा समस्यामा छौँ।
तेस्रो मुलुकलाई अस्वीकार,
अर्को 10 गजामा अतिक्रमण भएको छ, त्यसमा समस्या छ भनेको छ। 98% समस्या समाधान भइसक्यो, 2% मात्र बाँकी हो भनेको छ। 2% पनि गण्डकीलाई टार्गेट गरेर भनेको कि लिपुलेख कालापानी टार्गेट गरेर भने होइन, मान्दै माने छैन होइन।
ऊ त मान्दै माने छैन, उसले त।
अब हामी यहाँ के भन्दैछौँ त भन्दा भारतले आफ्नो गल्ती स्वीकार्यो भन्दैछौँ,
बालेनले चाहिँ घुँडा टेकाए भन्दैछ।
होइन
कूटनीतिक तवरले ग्रेटर नेपालै ल्याउन प्रयास भइसक्यो।
हो।
अब बेलायतसँगको मध्यस्थतामा अब उनका सल्लाहकार कुमार बेन त बेलायती दूतावासमा गएर नक्सा खोजे भन्ने कुरा पनि आइसक्यो।
अब बेलायतको प्रसङ्ग हेर्नुहोस्। अब बेलायतको प्रसङ्गमा परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिनु पर्यो कि बेलायतलाई नै उपस्थित गराउन खोजेका होइनौँ, उसँग कुनै डकुमेन्टहरू छन् भने पुरानो जमानाको त्यो डकुमेन्ट अध्ययन गर्नलाई मात्रै हामीले अनुरोध गर्न चाहेका हौँ भने त्यो पनि सरकारी तौरबाट ल अनुसन्धान अध्ययन गर्नका लागि उपलब्ध गराउँछु भनिदिएको छैन बेलायतले,
इन्डियामा यो फेरि ठाडै अस्वीकार गरिदियो भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ताले त भने त तेस्रो मुलुक हाम्रोलाई स्वीकार,
होइन। भारतको परराष्ट्र मन्त्रालयले त तेस्रो मुलुकको उपस्थिति ठाडै अस्वीकार गरे।
ठाडै अस्वीकार गर्यो।
बेलायतले समेत यदि परराष्ट्र मन्त्रीकै कुरामा हामी टेक्ने हो भने कागजात अध्ययनकै लागि कुरा अगाडि बढाएको रहेछ भने पनि के बेलायतले आजको दिनसम्म हाम्रो सरकारलाई आधिकारिक रूपले ल ठिक छ म कागजातसम्म उपलब्ध गराइदिन्छु भन्यो त? भने छैन नि, उसले वास्तै नगरी बसिरहेको छ। अब यो सबै कुरालाई अब धोइ पखाली गर्ने, अब भजन कीर्तन गर्ने टोलीले जिन्दाबाद र जिन्दाबाद लगाइरहेको छ, होइन।
होइन, एउटा गजबको कुरो नि, प्रधानमन्त्रीले बोल्नुभयो
अब यही सबै कुरा मैले भने, यही सबै कुरा यदि केपी ओलीले बोले भए, यही सबै कुरा प्रचण्डले बोले भए, यही सबै कुरा गगन थापाले अथवा शेरबहादुर देउवाले अथवा राजेन्द्र लिङ्गदेनले अथवा कोही अर्को पार्टीको अर्को कुनै नेताले बोलेका भए रास्वपाका समर्थक साथीहरू यत्तिकै उदारताका साथ र यत्तिकै चाहिँ सूक्ष्म विश्लेषक बनेर चाहिँ समर्थन गर्थे होला नि त।
बालेन शाहको वाक्यमा व्याकरण मिलाउँदै थिए साथीहरूले,
चिप्लिनु भयो भन्दै थिए।
जग्गा र सिमाना फरक हो भन्ने धुर्त काइते तर्क गर्दै थिए।
फेरि यो क्रस होल्डिङको समस्या हो, क्रस बोर्डर होल्डिङको समस्या हो, नो म्यान्स ल्यान्डको समस्या हो, यताका उता परेका छन्, मिचेकै छ, नेपालले मिचेकै छ भनेर देखाउँछन् के,
जग्गा र सिमाना फरक हुन्छ? त्यसका तिनवटा कारण छन्। हेर्नुहोस्, मैले त्यो अति सम्मोहन हो यो, होइन? त्यो फेरि व्यक्तिप्रतिको अति सम्मोहन हो क्या,
बरु देशै जाओस् है।
होइन? मलाई त्यस्तै लाग्यो। एउटा अवस्था यदि देश र प्रधानमन्त्री मध्ये को चुज गर्छौ भन्यो भने समर्थकले प्रधानमन्त्री चुज गर्छु भन्दिन बेर लाउँदैन, किन अति सम्मोहन।
उहाँले ल यस्तो नहोस्, कुनै तरिकाले लेन्डुप बन्ने बाटोमा लाग्नुभयो र हस्ताक्षर गरेर बुझ मानौ यस,
होइन, उहाँ त्यति पनि कल्पना नगरौँ, किनभने मलाई के लाग्यो भन्दा उहाँले बोल्दाखेरि मिस्टेक चाहिँ भएको, मिस्टेक भएको हुन्थेन भने शिक्षा मन्त्रीले सच्याउनु पर्ने, परराष्ट्र मन्त्रीले सच्याउनु पर्ने जरुरत थिएन, होइन?
तर उहाँहरूले सच्याएर भो र यो के मुर्कुट्टा सरकार भन्नु पर्यो?
यो नयाँ नयाँ उहाँहरू नयाँ अभ्यासमा जानुभयो नि त। प्रधानमन्त्रीको मिस्टेकहरू कसले सच्याउने भन्दा प्रवक्ताले, परराष्ट्र मन्त्रीले, उस्तै परे पार्टी सभापति रवि लामिछानेले सच्याउने, करेक्सन गर्ने डिपार्टमेन्ट उहाँहरू, करेक्सन गर्ने डिपार्टमेन्ट उहाँहरूको हो।
क्रमभङ्ग हो नि त यो, होइन?
तर यो नयाँ प्र्याक्टिसमा जानुभएको छ भने हामी स्वीकार गरिदिउँ, केही फरक परेन। तर प्रधानमन्त्रीले बोलेको कुरामा त्रुटि छ भन्ने कुरा आज आएर रास्वपाका नेता कार्यकर्ताले स्वीकार गर्दा केही बिग्रिँदैन कि, किनभने न त्यहाँ ग्यासलाइट रणनीति देखा पर्यो अन्ततोगत्वा, होइन? न भारत अन्ततोगत्वा तपाईँ कहाँ झुकेर आयो, जसरी हाम्रा साथीहरूले भन्दै थिए डकुमेन्ट लिएरै आउँछ टेबलमा राख्छ, हामीले मिच्या छौँ, हामीले मिच्या छौँ भनिदिने बित्तिकै त दौडेर आइपुग्छ आफ्नो जमिन फिर्ता लिन भन्दै थियो।
ओहो, कतिसम्म भने है। अनि हामीले त त्यो मिचेको भूमिमा होइन ग्रेटर नेपालै पाउँछु भन्दै थियो।
तर उसले त वास्तै गरेन, वास्तै गरेन होइन, ठाडै इन्कार गरेन। नेपालले पनि भारतको सीमा मिच्या छ भन्ने कुरालाई भारतीयले खण्डन गरिदिए भने हामीलाई त लाज लाग्नुपर्ने होइन।
यो प्रकारान्तरले नि जस्तो भारतको संसदमा
अब तपाईँ सोच्नुहोस्, नरेन्द्र मोदीको ठाउँमा डोनाल्ड ट्रम्प भए के हुन्थ्यो?
लगिसक्थ्यो नेपाल, घोषणा गर्थे नि 31औं राज्य भनेर
महेन्द्र हाइवेदेखि दक्षिण मेरो भनेर दिन्छस् कि पड्काउँ भनेर भन्ने थिएन।
घोषणा गर्थे।
वास्तवमा हामी भाग्यमानी रहेछौँ कि एउटा समझदार छिमेकी रहेछ जसले हाम्रै गल्तीलाई पनि उसले व्यवस्था गरेर बस्दैछ।
यस्तो नि सर, भारतको संसदमा अहिलेसम्म कुनै प्रधानमन्त्रीले नेपालले भूमि मिचिया छ भनेर बोलेको रेकर्ड पनि छैन, सांसदले बोलेको रेकर्ड पनि छैन, त्यहाँका थिङ्क ट्याङ्कले पुस्तकमा नेपालले भूमि मिचिया छ भनेर लेख्या पनि हामीलाई थाहा छैन है।
होइन,
भारतीयहरूले पनि भने छैन नि नेपालले हाम्रो भूमि मिच्यो भनेर, काहीँ सुन्दैनौँ हामी, होइन?
छैन,
हाम्रा प्रधानमन्त्रीले रोस्टमबाट भन्नुभयो भारतले प्रयास गर्छ भनेर हाम्रै साथीभाइले भने, राष्ट्रवादीहरूले भने, राजावादीहरूले भने है, बालेनका समर्थक मात्रै नभनौँ हामीले। अब तपाईँ भनिदिनुहोस् त, प्रकारान्तरले भोलि कुनै यो विषयमा छलफल अगाडि बढेछ, अन्तर्राष्ट्रिय स्तरमा गएछ भने हाम्रो प्रधानमन्त्रीले बोलेको त नजिर होला नि त, ए नेपाल तैँले मिचेको भूमि फिर्ता देल भनेपछि हामीले के दिने?
होइन। त्यही भएर मैले भने डोनाल्ड ट्रम्प भए के हुन्थ्यो भन्न कारण यो, किनभने प्रधानमन्त्रीले बोलेको कुरा भनेको त त्यो त आधिकारिक हो, होइन त?
विश्वव्यापी गयो यो त। अनि रोस्टमबाट अझै
आफ्नो देशको सार्वभौम संसदमा उभिएर सबै जनप्रतिनिधिको अगाडि त्यो कुरालाई उसले स्वीकार गर्नु भनेको त त्यो देशको आधिकारिक कुरा भयो नि त।
भारतीय सेना जसरी हाम्रो कालापानीमा बसेको छ, हामी जान पाउँदैनौँ, हाम्रै भूमिमा जान पाउँदैनौँ। हाम्रो सेना भारतको कुन भूमिमा बसेको छ जहाँ भारतीयहरू जान पाउँदैन?
त्यो टाढाका कुराहरू भए, त्यो धेरै टाढाको कुराहरू होइन।
त्यसले होला नि मिचिया भन्ने त।
अतिक्रमणको अर्थ भनेको चाहिँ तपाईँ एउटा राज्यले नियतवश अरू कुनै राज्यको जमिन हस्तक्षेप गरेर कन्ट्रोलमा लिनुभयो, त्यो राज्यले तपाईँसँग अब्जेक्सन निरन्तर जनाइरहेको छ भने त्यसलाई अतिक्रमण भन्ने हो,
हामीले त गरेका छैनौँ त्यस्तो त।
होइन त? तपाईँले मात्रै होइन, तपाईँ स्थानीय लेभलमा गएर हेर्नुभयो भने तल्लो किसानहरूले पनि अब त्यो 10 गजा त खाली हो नि बिचरा, गाई भैँसी चराउने ठाउँ हो 10 गजा भने, जसले 10 गजै देखाएको छैनन् तिनलाई के थाहा, होइन?
नामै नो म्यान्स ल्यान्ड छ त्यसको, होइन?
होइन, दुई देशको परिभाषामा नो म्यान्स ल्यान्ड हो, दुई देशका जनताको परिभाषामा गाई भैँसी चराउने ठाउँ हो त्यो, होइन?
हो हो, कोहीका शौचालय उता पर्या होलान्, घर यता होला,
हो, अब उस्तै पऱ्यो दिशा गर्न आउने ठाउँ हो 10 गजा भने, पिसाब फेर्ने ठाउँ हो, दारू खाने ठाउँ हो 10 गजा भने, होइन?
अनि
उस्तै पऱ्यो सुनसान ठाउँ छ भने डेटिङ गर्ने ठाउँ हो 10 गजा भने। नेपाल भारत बोर्डरको कुरा गर्दाखेरि किनभने पुरै ओपन छ नि त, 10 गजाको वारिपट्टि नेपालीको खेत, पारिपट्टि इन्डियनको खेत हो के, होइन? त्यो बिचको खाली। अब त्यहाँ किसानले त्यो खाली छ सधैँभरि भने नेपालीपट्टिले पनि खन्दै गयो, उतापट्टिले पनि खन्दै गयो, 10 गजा आलीमा परिणत भयो। यसलाई अनियतवश अतिक्रमण भन्न मिल्छ यसलाई?
हामीले त यसलाई झन् विवादित बनाउने काम गऱ्यौँ, होइन?
अनि
यो मिलेर बसिरहेको थिए, त्यहाँ कुनै समस्या थिएन।
सिमानामा एउटा किसानले आफ्नो जमिनको साइज बढाउने नियतले खनेको कुरालाई हामी राज्यले नियतवश गरेको भनेर चाहिँ हामी बढी जान्ने टोपलियौँ,
झन् विवाद सिर्जना गरिदिउँ क्या।
अनि
त्यही सिमानामा होइन कञ्चनपुरमा गोविन्द गौतम मारिएको, त्यही सिमानामा होइन सुस्तामा देवनारायण कुटिएको, यो त हाम्रो सरकारलाई थाहा छैन।
हो, अनि होइन, वास्ता छैन हामीलाई।
अनि त्यहाँका हाम्रा दाजुभाइहरूले कसरी जोगा,
अहिले त हामी यति उदार भयौँ, त्यही भएर मैले भने अघि तपाईँले भन्नुभयो नि, प्रसङ्ग ल्याउनु भयो नि, देशै बुझाइदिँदा पनि ताली पड्काउने अवस्था अति सम्मोहन यति चाहिँ नि डरलाग्दो भएर गइसक्यो कि अब हामी पृथ्वीको सबभन्दा उदार जातिमा चाहिँ परिणत भयौँ क्या।
हामी ताली पड्काउँछौँ।
तिम्रो जग्गा यहाँसम्म लैजाऊ भनेर आफै लाल पूर्जा बनाएर आफै चाहिँ नक्सा कोरेर होइन, उस्तै पऱ्यो भने आफै लाठी बोकेर त्यहाँ गएर यतिभन्दा उता इन्डिया है नेपालीहरू हस्तक्षेप गर्न पाइँदैन खबरदार भनौँला जस्तो हुन थाल्यौँ हामी त।
नेपालको प्रधानमन्त्रीले जे कुरा बोल्नुभयो विश्वको कुनै प्रधानमन्त्रीले यस्तो विषय बोल्दैन होला है।
होइन, इतिहासको यो दुर्लभ अभिव्यक्ति हो। नेपालको इतिहास मात्रै होइन, विश्व राजनीतिको इतिहासको यो दुर्लभ अभिव्यक्ति हो। संसारको आज सबभन्दा अहङ्कारी, सबभन्दा पावरफुल आज पनि राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पलाई चिनिन्छ। तर डोनाल्ड ट्रम्पले इरानमा हान्दाखेरि इरानकै गल्ती देखाएको छ कि आफूले त्यहाँ हस्तक्षेप गरे भनेको छैन। अर्को पावरफुल राष्ट्रपति भनेको भ्लादिमिर पुटिन हो रुसको।
युक्रेनमा हानेको छ,
युक्रेनमा हान्दाखेरि उसले युक्रेनकै मिस्टेक देखायो कि आफू गलत छु भनेन, मैले जबरजस्ती हस्तक्षेप गरेँ भने होइन। त्यसपछि चाइना हो अर्को पावरफुल, उसले तिब्बत अतिक्रमण गर्यो दुनियाँलाई थाहा छ, तर कहिले भन्दैन मैले तिब्बतलाई आफूमा गाभेँ भनेर। अब अहिले त्यो अर्को के ताइवानमा आँखा गाडेर बसिरहेको छ, तर ऊ के भन्छ भने त्यसलाई हामी अतिक्रमण गर्छौँ भन्दैन, त्यो हाम्रै जमिन हो भनेर व्याख्या गर्छ।
तर हाम्रा प्रधानमन्त्री
होइन। त्यसपछि नरेन्द्र मोदीलाई हेर्नुहोस्,
हाम्रो भूमि कब्जा गरेका छन्, सिक्किम खाछन्।
होइन, भारतलाई हेर्नुहोस्, हिजो उनीहरूले सिक्किमलाई लिए तर कहिले पनि भनेनन् हामीले सिक्किमलाई कन्ट्रोलमा लियौँ भनेनन् कि सिक्किमलाई भारतकै एउटा अङ्गको रूपमा व्याख्या गर्छन् होइन। पावरको हिसाबले नरेन्द्र मोदीसँग हाम्रो प्रधानमन्त्रीको प्रतिस्पर्धा त्यो तुलना हुन सक्छ? अन्तर्राष्ट्रिय मञ्चमा गएर को कसको पक्षमा छ भनेर यदि त्यो भोटिङ गर्यो भने के हाम्रो प्रधानमन्त्रीको पक्षमा शक्ति राष्ट्रहरू खुलेर आउँछन्? आउँदैनन् नि। सबै हिसाबले कमजोर मुलुक हो नि त हामी, होइन? अनि हामी के भन्दैछौँ भन्दाखेरि हात्तीसँग न्यु खोज्दैछौँ कि तेरो जमिन मैले मिचेको छु आइज। अनि यसलाई हामी के भन्दैछौँ, यो ग्यासलाइट रणनीति हो अरे। साँच्चीकै भोलि उसको आर्मी आयो भने के गर्नुहुन्छ? तपाईँको ग्यासलाइट रणनीति कहाँ गएर चाहिँ फ्युज हुन्छ त त्यसपछि?
कम त संवेदनशील विषय छ यो सोध्ने भन्ने।
यसलाई हामीले मजाक बनाइदियौँ, तपाईँ र म बसेर चिया खाँदै गफ गरे जस्तो बनाइदियौँ कि भारतलाई यस्तो भनिदिउँ, त्यसपछि ऊ चिडिन्छ अनि आउँछ, अनि त्यो डकुमेन्ट अध्ययन गर्छौँ, अनि त्यसपछि हामीले मिचेको देखिँदैन।
हो, वार्ताको प्रक्रिया
अनि होइन, केही मान्छेले यही टिप्पणी गरे, मलाई त अचम्म लाग्यो हाम्रो नेपालीहरूको बुद्धि देखेर।
यही हल्का,
केही मान्छेले यही टिप्पणी गरे कि अब भारत दस्तावेज बोकेर आउँछ रे होइन, अनि दुई देश टेबलमा बस्छौँ रे, अनि अध्ययन गर्छौँ रे, अनि हामीले मिच्या त देखिँदैन रे, बच्चाहरूले भाँडाकुँडी खेले जस्तो कि।
अनि हाम्रो भूमि फिर्ता पाउँछ।
अनि त्यसपछि उसले मिचेको देखिन्छ रे, अनि ल तिमीले मिचेको देख्यो फिर्ता गर भन्छौँ रे, फिर्ता गर्छ। त्यति अनाडी छन् उनीहरू, त्यति मूर्ख छन् उनीहरूले त पहिलो आफ्नो सार्वजनिक अभिव्यक्तिमै यो कुरालाई इन्कार गरिसके। नेपालले भारतको जमिन मिचेको छ भन्ने कुराले त उनले स्पष्ट रूपले आधिकारिक रूपले खण्डन गरिसक्यो, होइन भन्ने प्रकारले गइसक्यो त उनीहरू। अब के को तपाईँको ग्यासलाइट रणनीति?
अब संसदमा यही कारणले प्रतिपक्षीहरू सारा विरोधमा छन्, अवरुद्ध भइरहेको।
होइन, मैले चाहिँ देखेको सम्भावना होइन।
अब फेरि यसअघि संसद अवरुद्ध गर्दा पनि अवरुद्ध गर्दा अवरुद्ध गर्नेहरूकै पक्षमा थिए जनताहरू। फेरि हेर्नु है, रासोपाले कैयौँ दिनसम्म संसद अवरुद्ध गरेको थियो, स्काफ बाँधेको थियो होइन, भित्र बसेर प्लेटी मारेको थियो। अहिले चाहिँ संसद अवरुद्ध गर्नेहरू फेरि देश गएका
यो यस्तो भयो कि सर, देश कस्तो भयो, जनताको मनस्थिति कस्तो भयो भन्दा हुन त अब नेपाली जनता भनेको जहिले पनि शक्तिको पुजारी हो। शाह राजाहरू हुँदा राजाहरूकै जय जयकार गरे, कुनै बेला राणा थिए राणाकै जय जयकार गरे, काङ्ग्रेस पावरफुल थियो काङ्ग्रेसकै जय जयकार, एमाले बलियो भयो एमालेकै जय जयकार, माओवादी बलियो भयो माओवादीकै जय जयकार, होइन?
हो।
आज राजसपा बलियो छ त राजसपाकै जय जयकार। त जो शक्तिमा पुग्यो उसकै भजन गाउने नेपाली चरित्र हो। त्यसले मलाई के फाइदा पुग्छ भन्ने विश्लेषण गर्दैन क्या। फेरि पावरफुलको भजन गाउनैमा उसलाई आत्मसन्तुष्टि महसुस गर्छ कि मैले फलानुको भजन गाउन पाएँ भने सन्तुष्ट भएर बस्छ, त्यस बापत आफूले के पाए हिसाब गर्दैन क्या। त नेपाली समाजै त्यस्तो समाज हो। यही समाज हेर्नुहोस् है, यिनै समर्थकहरू हो, यही समाज हो।
स्वर्णिम वाग्ले राजसभामा आउनुभन्दा अगाडि कङ्ग्रेसमा हुनुहुन्थ्यो,
भन्नुहुन्थ्यो, एमसिसीको पक्षपाती भन्नु।
एमसिसीको पक्षधर भएर उहाँले टिकाराम यात्रीसँग इन्टरभ्यू पनि दिनुभयो। आमा गालीसम्म गरे यही राजसभा समर्थकले स्वर्णिम वाग्लेलाई त एमसिसीको दलाल भनेर आमा गालीसम्म गरे। उहाँ राजसभा जानुभयो, अहिले अर्थमन्त्री हुनुहुन्छ। अहिले उहाँको विरुद्धमा एक अपशब्द सुन्न एउटा आलोचना सुन्न चाहँदैन, अपशब्द त छोडिदिनुहोस्।
उहाँले त त्यति मात्रै हो र मनरो डक्ट्रिनको कुरा ल्याएर भारतसँग समेत नेपाल भारतको छातामा जानुपर्छ भन्दा पनि समर्थन गरिरहेछन् त।
अनि मैले त्यही भने त स्वर्णिम वाग्ले त स्वर्णिम वाग्ले नै हो नि। काङ्ग्रेसमा बसेर एमसिसी ठिक छ भन्दाखेरि चाहिँ आमा गाली गर्ने, अनि राजसभामा आइसक्दा चाहिँ फुलमाला लाउने। दृष्टिकोण हेर्नुहोस् के, नेपालीको दृष्टिकोण। अहिले मैले राजसभाको खेदो खनौँ मलाई गाली गर्छन्, म राजसभा प्रवेश गरौँ मेरो जय जयकार गर्छन्। म त मै हुँ नि,
यस्तो डरलाग्दो छ।
म यो कित्तामा बस्ने बित्तिकै खराब, यतापट्टि आउने बित्तिकै म सफा कसरी हुन्छु भन्ने।
त्यही भएर त वासिङ मेसिन भन्दैछौँ त हामी राजसभालाई।
अनि
त्यो त बडो बेजोडको वासिङ मेसिन रहेछ, मेड इन कहाँ हो थाहा छैन।
अब गगन थापालाई दुनियाँ गाली गरेका छन्। भोलि कथम कदाचित गगन थापाले ल म चाहिँ जुन पोजिसन दिन्छौ दौ, म तपाईँहरूको पार्टीमा आएँ, ऊ चाहिँ काङ्ग्रेसको एउटा हिस्सा पनि समाहित गरिदिएँ भन्यो भने Gagan Thapa neat and clean नेता, त्यस्तो हुन्छ
यो अरू पार्टीमा देखिया छैन है यस्तो यस्तो प्रवृत्ति।
होइन? अरू पार्टीहरूकै चरित्र यहाँभित्र गएर बसेको छ क्या अहिले।
होइन, अरू पार्टीले आफ्नोमा आउँदा चाहिँ जय जयकार गर्ने, अर्कोमा हुँदा गाली गर्ने भन्दा पनि अरू पार्टीमा यति धेरै चाहिँ थिएन,
यो हदको थिएन, तर यो संस्कार चाहिँ हो कि यो आफ्नोमा हुँदाखेरि जतिसुकै खराब मान्छे पनि ठिक, अर्कोकोमा हुँदाखेरि जतिसुकै राम्रो मान्छे पनि खराब भन्ने यो चाहिँ नेपालीको चिन्तन प्रणालीको समस्या नै हो, यो ठुलो समस्या
संस्कार चाहिँ थियो। यो भाष्य छ नि, अहिलेको बेजोड समस्या यही छ। अब जस्तो यो कसरी मिल्ला त? अब प्रधानमन्त्री बालेन शाहले त्यो बोल्नुभयो, रवि लामिछाने इन्डिया भ्रमणमा जानुभयो, त्यही सेरोफेरोमा छ।
हो।
उहाँलाई स्वागत हेर्नुहुन्छ भने इतिहासकै पहिलो ऐतिहासिक स्वागत हो भन्ने कुरा हो, पार्टी टु पार्टी अध्यक्षको हिसाबले जाँदा, प्रधानमन्त्रीको हिसाबले जाँदा, देशको स्टेट भिजिटमा जाँदा त्यो बेग्लै थियो होला, राष्ट्रपतिकोमा जाँदा बेग्लै थियो होला, राजा जाँदा बेग्लै थियो होला।
हो।
तर एउटा पार्टीको अध्यक्ष जाँदाखेरि जुन किसिमको भारतमा रेड कार्पेट बिछ्याउनेदेखि लिएर जुन अति सम्मान दियो, यो चाहिँ भारतले वार्ताको ढोका खुला गर्यो। अब नेपालसँग सम्बन्ध बिगारेर हुँदैन, पाकिस्तानसँग त जन्मजात बिग्रिएको छ, बङ्गलादेशसँग बिग्रियो, श्रीलङ्कासँग बिग्रियो, मालदिप्ससँग बिग्रियो, भुटानसँग पनि पहिलाको जस्तो छैन, नेपाल पनि चिडाउनु हुँदैन। अब दुई तिहाई पाएको शक्तिलाई चाहिँ हामी सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने उद्देश्यका साथ रवि लामिछानेलाई यो स्वागत गरिएको। अब नेपाल भारत सम्बन्ध सुध्रियो, समृद्धिको ढोका खोल्न त गइसक्नुभयो रवि लामिछाने, अरू राजनीतिक ढोका खोल्न जान्थे। हुन त बाबुराम भट्टराईले साँचो कहाँ छ भनेको त अन्तै रहेछ भने जस्तो रवि लामिछानेले पनि समृद्धको ढोका खोल्ने त त्यही भयो। यो उनको स्वागत, बालेनको अभिव्यक्ति र आएपछिको उनको सर्वदलीय बैठक, परराष्ट्र मन्त्रीले भए पनि यो कुरा फिर्ता लिनुहुन्छ अथवा बोल्नुहुन्छ भन्ने विषयलाई कसरी लिनुभएको छ?
भारतले सहकार्यको ढोका खोलेको कुरा चाहिँ एक्ज्याक्ट तपाईँले भनेकै कुरा हो।
सहकार्यको, समृद्धिको होइन,
अब त्यसमा उनीहरू कुन हदसम्म सपोर्ट गर्छन् र कुन लेभलसम्मको सपोर्ट हामी लिन सक्छौँ भन्ने कुरा।
सहकार्यको ढोका चाहिँ खोल्यो,
यसमा यस्तो पनि हुन्छ कि हामी भिखारी मानसिकता बोकेर भिख माग्न गयौँ भने उसले भिखारीकै व्यवहार गर्छ। अघिल्लोचोटि यो देखिसक्यो, मुर्रा दिएर पठाउने होइन, एम्बुलेन्स दिएर पठाउने, स्कुल बस दिएर पठाउने, फलानु ठाउँमा 5 करोडको पुल हालिदिन्छु भन्ने
मुद्रा समेत दिएर पठायो, अहिले त कैदी ओसार्ने गाडी पनि दिएर पठाएको छ
होइन त, फलानु ठाउँको सरकारी स्कुल ल भवन निर्माण गरिदिन्छु भन्ने होइन। अब यहाँ हाम्रो चाहिँ आर्जु राणाको नेतृत्वमा अघिल्लो पटकको चाहिँ नि सरकारको टोली चाइना भ्रमणमा जाँदा डिमान्ड नै के गरेको थियो त भन्दा झापामा सिटी हल हो क्यारे, डडेलधुरामा झापामा स्टेडियम र डडेलधुरामा सिटी हल होला, जेसुकै होस् होइन।
डडेलधुरामा पनि स्पोर्ट्स हल।
डिमान्ड नै तपाईँले करोडमा गरेपछि पाउने करोडमै हो। मतलब योजना नै तपाईँले कस्तो लिएर जानुहुन्छ भने 2-4 करोड 5 करोडको योजना बोकेर एउटा शक्ति सम्पन्न राष्ट्रका मद्दत गर्नुहोस् भनेर जानुहुन्छ भने उसले त तपाईँलाई भिखारीकै रूपमा हेर्ने हो, भिखारीकै रूपमा व्यवहार गर्ने हो। तर ठुलो योजना लिएर जानुपर्छ र ठुलो योजनामा ठुलो सहयोग लिनुपर्छ। अनि बल्ल के हुन्छ भने उसले पनि यसले हैसियत बढाएछ भन्छ र अलिकति भए पनि सम्मान गर्छ। त्यही भएर दिनेले कति दिन्छ र लिनेले कतिसम्म लिन सक्छ भन्ने कुरामा भर पर्छ। किन राजा महेन्द्रले पनि मागेरै देश बनाएको हो, आफ्नै पैसाले त हामीले गर्न सकेका होइन नि त। अमेरिकासँग, रुससँग, भारतसँग, चिनसँग सहयोग मागेरै हामीले चाहिँ बनाएको हो क्या।
तर त्यो मागेको कुराहरू के थियो त भन्दा पूर्व पश्चिम राजमार्गमा सहयोग गर, उद्योग कल कारखाना खोल्न सहयोग गर, होइन, हामीलाई चाहिँ अरू चाहिँ पूर्वाधार निर्माणमा सहयोग गर, हामीलाई प्राविधिक शक्ति कमजोर छ, हाम्रो चाहिँ युथहरूलाई लगेर तिमीले इन्जिनियरिङ पढाऊ, मेडिकल पढाऊ, यो गरिदेऊ त्यो गरिदेऊ भनेर पूर्वाधार निर्माणमा, जनशक्ति निर्माणमा, देशको दिगो अर्थतन्त्र निर्माणमा सहयोग मागे हो नि त।
उद्योग कल कारखाना,
त्यो प्रकारले त्यही भएर तपाईँले पनि माग्दाखेरि के चिज माग्नुहुन्छ, कुन तहको चिज माग्नुहुन्छ भन्ने कुरा भर पर्छ। र फेरि सहयोग लेनदेनको कुरा भनेको नेपाल जस्तो गरिब देशको मात्रै अपेक्षाको कुरो होइन कि इन्डियाले पनि सहयोग लिइरहेको हुन्छ आफूभन्दा ठुलो देशसँग, चिनले पनि लिइरहेको हुन्छ, अमेरिकाले पनि लिइरहेको हुन्छ। यो लेनदेनको मामिला विश्वभरि चलिरहेकै हुन्छ, त्यो हो। अनि त्यो अघि तपाईँले भनेकै कुरा हो कि फेरि सहकार्य किन गर्न चाहेको छ त भन्दा छिमेकमा भुटान बाहेक कसैसँग पनि सम्बन्ध राम्रो छैन।
सहकार्य
भारतको हरेकसँगको सम्बन्ध खटपट टसल छ।
टसल छ,
पाकिस्तानमा तख्तापलट
ऊ त जन्मजातै भएको,
जन्मजातै भयो, तख्तापलट गरिदिएर झन् शत्रु बनाएको छ अहिले। बङ्गलादेशको आएको जुन छ यिनीहरू एन्टी इन्डियन भएरै आएका छन्, होइन। अनि यता मालदिप्सको पनि त्यति सकारात्मक छैन, श्रीलङ्का पनि त्यति सकारात्मक छैन, उता बर्मासँग पनि त्यति सुमधुर सम्बन्ध होइन।
पाकिस्तानको कुरै छोडो,
त्यहाँदेखि पर अब सिमानामा पर्ने अर्को कुन चाहिँ देश होइन, त्योसँग पनि त्यति सौहार्दपूर्ण वातावरण छैन। सबभन्दा राम्रो सम्बन्ध भनेको भुटान हो, त्यसपछि तुलनात्मक रूपले नेपाल हो। अब छिमेक फर्स्ट नीति बोकेको भारतले एउटा मात्रै छिमेकीसँग भए पनि सम्बन्ध कसिलो र बलियो बनाऊ, भरपर्दो बनाऊ भन्नका लागि पनि अहिले उदाएको शक्तिसँग उनीहरू फराकिलो भएरै सहकार्य गर्न खोज्छन्।
सहकार्य गर्ने
यसको फाइदा नेपालले उठाउनु पर्छ, किनभने भारतलाई अहिले छिमेकमा जुन अप्ठ्यारो छ त्यो अप्ठ्यारोमा एउटा चाहिँ भरपर्दो साथी नेपाल बन्न सक्छ भने त्यसको बदलामा के दिन्छौ त भनेर ठुलो कुरा माग्नु पर्यो क्या हामीले।
भनेपछि रविले त्यो स्तरको सम्मान पाए
रविले त्यो स्तरको सम्मान पाउनुको कारण चाहिँ के हो त भन्दा अब सदनमा त बाँकी कोही पनि रहेनन्, होइन। यो पार्टी भोलि फुट्यो भने पनि सदनको पहिलो र दोस्रो दल त यही भएर बस्छ।
होइन, रविसँग सहकार्य गर्न खोज्या हो कि रासोपासँग सहकार्य गर्न खोज्या?
उनी पार्टी सभापति, रवि पार्टी सभापति भइसकेपछि पार्टी सभापतिलाई उताको पार्टीले बोलाएर दुईटा पार्टीको बिचमा समन्वयको कुरा हो त्यो, होइन।
तर यसो भयो नि त,
अब सरकार र सरकारको चाहिँ सहकार्यको कुरा अथवा सरकार टु सरकारको चाहिँ जुन सम्बन्ध कसिलो बनाउने कुरा हुन्छ त्यो त अब हाम्रो प्रधानमन्त्रीले उता जाने हो कि उताको प्रधानमन्त्रीले यता भिजिटमा आउने हो कि त्यसले माने राख्ला। अब परराष्ट्र मन्त्री गएर एक चरणको कुराकानी त गर्नुभएको छ।
तर यसो छ नि सर, हामी कहाँ प्रधानमन्त्री बनेपछि जाने चलन थियो, पार्टी अध्यक्षहरू गएर प्रधानमन्त्री जाने चलन खासै थिएन। अब बालेन उहाँ जान नचाहनु भएको हो कि फोटो मात्रै खिचाउन म जाँदैन, कुनै एजेन्डा हो भने जान्छु भन्नुभयो कि उताबाट विदेश सचिव आउँदा पनि उहाँ यहाँ नभेट्ने भनेपछि आएनन्, विदेश मन्त्रीलाई समेत बालेन शाहले म प्रोटोकल अनुसार भेट गर्ने हो भनेपछि आएनन्। अब कतै बालेनसँग सम्बन्ध सुमधुर हुने नदेखेपछि रविसँग हात अगाडि बढाउन खोज्या त होइन। जस्तो रविले यही कुरा एयरपोर्टमा आउँदा सीमा भन्ने कुरा ढ्याङ्ग्रो बजाएर ढ्वाङ बजाएर होइन, कूटनीतिक तौरबाट समाधान हुन्छ भनेर बालेनलाई जवाब दिन खोजे जस्तो देखिन्छ।
होइन, अब होइन, यो विश्लेषणको एउटा पार्ट हो, त्यो पनि हो, तपाईँले भनेकै कुरा हो। किन भन्दा पहिला चाहिँ प्रधानमन्त्रीको भ्रमणको कुरा थियो, बालेन शाहले भारत भ्रमण गर्ने कुरा नै पहिला थियो, होइन।
त्यो एकाएक रोकियो।
रवि लामिछानेजी भ्रमणमा जाने कुरा त पछिबाट नै आएको हो त। सुरुवातमा त कुरा के थियो भने बालेन शाहले भारत भ्रमण गर्ने भन्ने कुरै थियो। उनीहरूले त्यही प्रकारले तयारी पनि गरेका थिए इन्डियनहरूले, त्यसैको लागि होला सायद एकजना कोही दूत पठाउन खोजेको थियो, होइन। त्यसपछि त्यहाँबाट कुरो बिग्रियो, होइन। र त्यसपछि रवि लामिछाने जाने कुरो आयो। रवि लामिछाने अब सम्भवतः प्रधानमन्त्रीलाई हामीले तपाईँलाई यो लेभलको सत्कार गर्न खोजेका थियौँ, तर तपाईँले अब भाउ खाएपछि हामी तपाईँको सभापतिलाई सत्कार गऱ्यौँ भनेर एउटा चिडाउन खोजेको पनि हुनसक्छ।
हो, देखाइदिए पनि हुनसक्छ।
फेरि अर्को कुरा के पनि हो भने राजसभा आजको दिनमा देशको सबभन्दा पावरफुल राजनीतिक दल त हो नि त। फेरि त देशको सबैभन्दा पावरफुल दलसँग भारतको एउटा पावरफुल दलले एउटा राजनीतिक सम्बन्ध विस्तार गर्न खोज्नु अनौठो कुरा पनि होइन क्या।
तर अति बढी स्वागत गर्यो भने र अति बढी सम्मान दियो भने फेरि त्यो खतरनाक हुन्छ भन्ने पनि छ क्या फेरि।
होइन, यो हाम्रो मनको भूत हो, हेर्नुहोस्, मनको त्रास हो। त्यही भएर मैले भने हामीले आफूले फाइदा कति लिन सक्छौँ भनेर त्यसमा अब हामी आफू चाहिँ त्यता चनाखो हुनु पर्यो।
अब जस्तो उहाँले त्यहाँ गएर अमेरिका
उनीहरूको चासोमा भनौँ, मेरो विश्लेषण अनुसार उनीहरूको चासो भनेको चाहिँ लिपुलेक्सको जुन विवाद छ नि, यसलाई सधैँभरिको लागि पूर्णविराम लगाउनु पर्यो भन्ने उनीहरूको एक नम्बर चासो त्यो हो नेपालसँग आजको दिनमा। यो पानी सानी यताउता यो पुराना भइसकेको कुरा हो हेर्नुहोस् है। हिमालयसम्म चाहिँ भारतको क्षेत्र हो भन्ने यो सब ट्रेडिसनल कुरा भइसक्यो। ट्रेडिसनल कुरामा बसेर हामी आजको राजनीतिको विश्लेषण गर्दैछौँ। आजको उनीहरूको सबभन्दा टाउको दुखाइ के हो त भन्दाखेरि लिपुलेकबाट चाइना जाने जुन बाटो खोलेका छन् व्यापारिक मार्गको, अब हिजो सुरक्षाको दृष्टिले मात्रै चाहिएको थियो, आज व्यापारिक दृष्टिले पनि चाहियो अब, होइन।
लिपुलेकमा पूर्णविराम
त्यो कारण यो कुरामा विवाद नगर, यसमा चाहिँ अब हामी अल्झेर नबसौँ, यहाँबाट बाहिर निस्कौँ भन्नको लागि उनीहरू त्यसमा जोर गर्न सक्छन्। त्यसैको लागि उनीहरूले बङ्गलादेशको पनि उदाहरण दिन्छन्, होइन, अर्को कुनै पनि उदाहरण दिन्छन्, यसरी हामीले सेटल गरेका छौँ, यहाँ पनि सेटल गरौँ भन्छन् उनले। हो, त्यो कुरामा रासोपा र रासोपावाला सरकार चाहिँ पोजिटिभ भएर चाहिँ हेर्छ कि काङ्ग्रेस एमाले, काङ्ग्रेस त नभनौँ, एमालेको दृष्टिबाट त्यसलाई चाहिँ राष्ट्रवादको मुद्दा बनाउँछ त भन्ने कुराले नै यो दुईटा देशको सम्बन्ध कहाँसम्म जान्छ भन्ने कुरालाई के अरे निर्कोल गर्छ। त्यसपछि
भनेपछि अहिले ऊ लिपुलेकमै केन्द्रित हुन चाहन्छ।
सबभन्दा बढी मैले देखेको चाहिँ कि त्यो उनीहरूको अहमताको प्रश्न बनिसक्यो।
तर रविले त्यहाँ जाँदा भारतस्थित अमेरिकी राजदूत गोरलाई पनि भेटे, तेस्रो मुलुकको राजदूतलाई भेट्नु पनि अलि अर्थपूर्ण छ। एयरपोर्टमा आउँदा ढ्याङ्ग्रो बजाएर होइन, यो कूटनीतिक पहलबाट भनेर त्यो आफ्नै प्रधानमन्त्रीलाई दनक दिएको जस्तो देख्यो।
हो,
आउँदा बित्तिकै सर्वदलीय बैठक बोलाए, जबकि जानुभन्दा अगाडि म भारत जाँदैछु, के के कुरामा छलफल गर्न सकिन्छ भनेर बोलाउनु पर्थ्यो। त राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले रवि र बालेनमा अलिकति संवेदनशीलता देखिएन भनेर पनि बोल्नुभयो सीमाको विषयमा अथवा परराष्ट्रका विषयमा। उनी आउँदा बित्तिकै बोलाएको यो बैठकलाई अर्थपूर्ण तरिकाले हेरिएको छ।
यो एउटा चाहिँ यसलाई कसरी बुझ्नुहोस् भन्दाखेरि राजनीतिक परम्पराको निरन्तरता हो।
यो सर्वदलीय बैठक
अनि के उपलब्धि भयो त ल भन्नु न।
त्यति मात्रै हो।
उहाँले एउटा चाहिँ सौहार्दपूर्ण वातावरण निर्माण
कतै आफू चाहिँ अब पार्टीभित्र म बन्दैछु भनेर सन्देश दिन खोजे त होइन, उहाँले उताबाट आउँदा बित्तिकै गरे हुनाले
होइन, तुरुन्तै त्यो हतार उहाँले गर्नुहुन्न, समय लाग्छ, त्यो हतार अहिले नै गर्नुहुन्न होइन। यो भनेको चाहिँ एउटा ठुलो पार्टीको सभापति हुनाले उहाँले चाहिँ संसदमा प्रेजेन्ट उपस्थिति जनाएका सबै दलका सभापतिहरूसँग अथवा सबै दलका पदाधिकारीसँग एउटा चाहिँ दोहोरो सम्बन्ध, दोहोरो कुराकानीको जग राख्न खोजेको हो।
यो सकारात्मक कुरा पनि हो।
त हिजोको भेटघाट भनेको चिया खाने भन्दा पर केही पनि होइन मैले बुझेअनुसार।
एमाले काङ्ग्रेस माओवादीका त उपस्थितै भएनन्,
त्यो त जाँदैनन् नि, त्यो त उनीहरूको अहङ्कारमा ठेस लागेको छ। त्यो त के भने रवि लामिछानेलाई देशको सबभन्दा पावरफुल व्यक्तिको रूपमा स्वीकारे जस्तो भइहाल्छ नि। त्यसपछि त्यो स्वीकार्ने मनस्थितिमा अझै पुगिसकेका छैनन् होइन।
उनीहरू स्वीकार्न चाहेनन्
केही समय लाग्छ तर झुक्नै पर्छ, किनभने अब सबभन्दा ठुलो त आज को छ त, उनीहरू नै छन् होइन। अब माने पनि नमाने पनि पावरफुल त उनीहरू छन् त। त्यो त्यति मानिराख्ने कुरा होइन। तर इन्डिया र अहिलेको यो रविजीहरूको पार्टी रासोपा र भारतको सम्बन्ध सुमधुर हुने कि तिक्ततापूर्ण हुने कि भन्ने कुरा चाहिँ त्यो पोइन्टमा गएर हो कि अड्किने हो लिपुलेकमा।
लिपुलेकमा।
त्यहाँनिर मलाई के लाग्छ भने नि, अब यो विश्लेषण गर्ने कुरा हो होइन, मलाई के लाग्छ भने महाकाली कहाँनिर उत्पन्न भएर बगेकी छिन् भन्ने विषयमा दुईटा मत छ कि। एउटा नेपाल पक्षको छ जसले चाहिँ नि भारतले अहिले मेरो भनेको क्षेत्रमा महाकालीको मुहान देखाएको छ नेपालले चाहिँ, भारतले चाहिँ नेपालपट्टिको क्षेत्रमा चाहिँ यहाँनिर महाकालीको मुहान हो भनेर सीमा क्षेत्रमा देखाइरहेको छ। अब मेलमिलाप हुने ठाउँ कहाँ हो त भन्दा जहाँनिर भारतले मुहान भनेर देखाएको छ, यहाँबाट हाम्रो सीमा निर्धारण हुन्छ भनेर भारतले जहाँनिर अहिलेसम्म देखाइरहेको छ त्यहाँनिर गएर सेटलमेन्ट हुने सम्भावना बढी छ।
भनेको नक्कली काली नदी
अब त्यसलाई नक्कली मान्नुहोस् सक्कली मान्नुहोस् होइन, त्यो त उनीहरू छोड्दै छोड्दैनन् नि।
भने चुच्चो त जाने भयो त फेरि।
तपाईँले चुच्चे नक्सामा समेट्नु भएको छ, उनीहरूले त अझैसम्म स्वीकार गरेका छैनन्।
भनेपछि यही कुरा नै रासोपाका लागि फलामको चिउरा हुन्छ,
रासोपाका लागि फलामको चिउरा पनि यही हो। रासोपाको र बीजेपीको सम्बन्ध कतिको सुमधुर बन्ने त भन्ने कुराको निर्णय पनि यही बिन्दुले गर्छ। फेरि त्यसलाई कसरी सेटल गर्छन् भन्ने कुरा चाहिँ सार्वजनिक चासोको विषय हो।
भनेको लिम्पियाधुरा।
र मैले भने नि भारतको लागि नेपालबाट आजको दिनमा सबभन्दा अहमताको प्रश्न पनि यही बनेको छ, किनभने पछिल्लो 3-4 वर्षमा यो यति धेरै गिजोलियो कि उनीहरूलाई यसले अनावश्यक तनाव महसुस गराएको छ।
त्यो दीर्घकालीन सेटलमेन्टको उनीहरूले चाहिँ नि अब एउटा खाका नेपाललाई दिन्छन्, यसरी गरौँ यसरी जाउँ भनेर।
भनेपछि तपाईँसँगको यो कुराकानीबाट म कहाँ पुगेँ भने रासोपा र भारतको बीजेपीको अथवा भारतको सम्बन्धको हलो चाहिँ लिपुलेकमा अड्किन्छ। लिम्बियाधुरा लिपुलेक भनौँ, यो चाहिँ रासोपाका लागि फलामको चुरा हुने सम्भावना देखिन्छ।
स्योर।
यहीँ मिल्यो भने सबै मिल्छ।
त्यहीँनिर होइन, त्यहीँ मिलाउने भरसक त्यहीँनिर मिलाउने प्रयासहरू चाहिँ हुन्छन्।
अब भारतको चासो भनेको जलस्रोत पनि होइन, यहाँको खनिज पनि होइन, यहाँ अरू केही पनि होइन, त्यही अन्तिम चासो त्यही हो।
अहिलेको प्राथमिक चासोको कुरा मैले गरेको। प्राथमिक चासो के हो त भन्दा अब एक थरीले चाहिँ पानीमै आँखा गाडेको छ भन्छ, एक थरीले चाहिँ हिमालयसम्म सुरक्षा क्षेत्र ठान्छ। अहिले तत्काल उसको त्यो चासो छैन। तत्काल चासो के हो त भन्दा यो बारम्बार त्यो घाउ होइन, घाउ कोट्याइराख्ने खालको विषय कुन बनेको छ त भन्दा लिपुलेखको समस्या विवाद बनेको छ।
हिट कोट्याइरहने
त्यसलाई दीर्घकालीन रूपले सेटल गर्न पायो भने नेपाल भारत सीमा समस्या नै सल्टियो क्या त्यसपछि। हेर्नुहोस्, हो उनीहरूले जब बङ्गलादेशसँगको सेटल गरे त बङ्गलादेशसँगको सधैँका लागि टुङ्ग्यो, सीमा विवाद भन्ने कुरै हराएर गयो होइन।
भने यहीँनिर गएर अड्केको छ, छैन।
नेपालसँगको पनि के हो भने त्यहाँनिरको भूभागको कुरो मिल्ने बित्तिकै बाँकी सबै कुरा स्वतः मिलेर जान्छ। त्यसपछि उनीहरू कहाँनिर अब्जेक्सन गर्छन्, 2-4 एकड जमिन नेपालमा पार्दिनलाई पनि लोभ गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन। अहिले चाहिँ उनीहरूले जति पनि न्यु खोजेका छन् अथवा चाहिँ नि अटेरी गरेका छन् त्यति कुराले। अब त्यहाँ के हो त भन्दा महाकालीको मुहान दुईतिर देखाइदिएको छ।
त्यहाँ मिल्दा बित्तिकै सबै कुरा मिल्छ।
एउटा मुहान पर छ जहाँ चाहिँ हामी चुच्चे नक्सा लगाएका छौँ, अर्को मुहान यतापट्टि छ जहाँनिर नेपाल भारतले तोकेको बोर्डर छ होइन।
कुटियाङदेखि के भन्ने ठाउँ हो,
अब कुन महाकालीलाई असली मान्ने भन्ने कुरा हो, उताको महाकालीलाई त ऊ असली भनेर दिँदै दिँदैन त्यहाँ हो, त्यसलाई असली भनिदिने बित्तिकै समस्या सक्यो त्यसपछि।
चुरो समस्या नै यही हो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।